नमस्कार, कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँ आपलाई स्वागत गर्न चाहन्छु। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पठाउनु पनि जरुरी हुन्छ। 9808872114मा वाट्सएप म्यासेज र भाइबर म्यासेज पनि गर्न सक्नुहुन्छ विश्वको कुनै पनि कुनाबाट। यदि यहाँहरूले प्रत्यक्ष रूपले, प्राइभेट रूपले मसँग कुराकानी गर्न चाहनुहुन्छ, अनलाइन एपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने 9808872114मा यहाँहरूले वाट्सएप म्यासेज पनि गर्न सक्नुहुनेछन्। कार्यक्रम प्रत्येक दिन जस्तो बिहान 11देखि 12 बजे म लिएर आउने गरिरहेको छु। यहाँहरूको लागि मैले लिएर आउने गरिरहेको छु प्रत्येक दिन जस्तो। यो लकडाउन पछिको समयमा लगभग आज 34-35 दिन भइसक्यो मैले कार्यक्रम प्रत्येक दिन जस्तो लिएर आउने गरिरहेको छु कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो। र सम्पूर्ण व्यक्तिलाई म स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोको कुरा गर्दाखेरि लगभग 4.5 वर्ष अगाडिदेखि नै मैले 4.5-5 वर्ष अगाडिदेखि नै जीवन मन्त्र 9:15देखि 9:55 सगरमाथा टेलिभिजनमा लाइभ लिएर आउने गरिरहेको छु, गरेको छु र आउने दिनहरू पनि म लिएर जानेछु। लकडाउन पछिको समयमा सगरमाथा टेलिभिजनमा मलाई बिहान 9:15देखि 9:55 देख्नुहुनेछन्। र यसपछिको समयमा मैले के सोचिरहेको छु भने 1 घन्टा लाइभ प्रोग्राम चाहिँ म बेलुकाको समयमा यहाँहरूलाई मैले प्रत्येक दिन जस्तो दिने कोसिस पनि म गर्नेछु कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा। मलाई धेरै व्यक्तिले गुरु तपाईँ युट्युबमा आइदिए पनि हुन्छ, गुरु यहाँ आइदिए पनि हुन्छ, तपाईँहरूले सिम्पल www.facebook.com/astrologerrajमा गएर लाइक गरेर कार्यक्रम प्रत्येक दिन यस पेजबाट पनि हेर्न सक्नुहुनेछन्। र सधैँ जस्तो कार्यक्रम मैले लिएर आउने गरिरहेको छु। आज पनि यसै गरी कार्यक्रमलाई मैले अगाडि सार्दैछु। र सबभन्दा पहिले कुरा गरौँ यस पृथ्वीको म नमन गर्न चाहन्छु, नेपालको नमन गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीको नमन गर्न चाहन्छु, डक्टर्सहरूको, नर्सहरूको र कोभिड-19सँग जुधिराख्नु भएको विशेष गरी उहाँहरूको शीघ्र स्वास्थ्यको लाभ गर्न चाहन्छु र सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। गेट वेल सुन पनि म भन्न चाहन्छु। र चाहिने हात धुने तरिका लगभग प्रत्येक दिन जस्तो मैले बताउने गरिराखेको छु। यो दुई तरिकाले, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10 गरेर यसरी हात धुनुहोला। दिनमा तातो पानीको सेवन गर्नुहोला। मैले अहिले चाहिँ चिया सेवन गरिराखेको छु र तातो पानीको सेवन गर्नुहोला। दिनमा 3-4 चोटि बिहान र बेलुका गार्गल गर्नुहोला र भेपर र स्टिम पनि लिने कोसिसहरू गर्नुहोला। सम्बोधन गर्नुपर्ने क्रमहरू जारी नै छ। सायद अब केही सरकारले नेपालमा खुकुलो गर्ने भन्ने सायद न्युजहरू पनि हामीले पढिरहेको छु। 3वटा सेक्टरमा बाँडिने, 3वटा देशलाई 3वटा सेक्टरमा ग्रिन जोन, येल्लो जोन र रेड जोन भनेर यो नामाङ्कन गर्ने भएको छ भनेर हामीले सुन्न पाइरहेको छु। जोन जहाँ चाहिने पूर्ण रूपले केही छैन, त्यहाँ सबै कुरा चल्ने भन्ने कुराहरू पनि भइरहेको छन्। र यसै गरी चाहिने येल्लो जोनमा जो चाहिने जुधिराख्नु भएको छ त्यस जोनमा चाहिने ठिक हुने क्रमको लागि चाहिने केही निकायहरू खोल्ने भन्ने पनि कुरा जस्तो आइरहेको छ र रेड जोन त पूर्ण रूपले लकडाउन नै गर्ने भन्ने कुरा पनि भइरहेको छ। सायद होप सो हामी सबै नेपाल विश्व नै ग्रिन जोनमा परौँ, यो छिटै नै होस्। तर चाहिने रिसर्चले अनेक कुराहरू पनि देखाइरहेका छन्। त्यसकारणले आफ्नो कुराहरू आफ्नो ठाउँमा छ। र फेरि पनि म कार्यक्रम जीवन मन्त्रमा यहाँहरू सम्पूर्णलाई स्वागत म गर्न चाहन्छु। मैले सम्बोधन गर्नुपर्ने हुन्छ माथिबाट। अनिता राणाजी आइसक्नुपर्छ, बुटोलबाट हुनुहुन्छ, अति राम्रो व्यक्तित्व। स्मृता कार्कीजी हुनुहुन्छ, उहाँ काठमाडौँबाट हुनुहुन्छ, उहाँ पनि डाउन टु अर्थ अति नै राम्रो व्यक्तित्व हुनुहुन्छ। सागर खनालजी, दर्शन शरण न्यौपानेजी, किशोरी कार्कीजी, थापा कृष्णजी, सुजन एम बज्राचार्यजी, धीरज खड्काजी, विक्रम भुजेलजी, कृष्णजी, रुबिना थापाजी, विक्रम भुजेल, सुनिता बस्नेत, रत्न अर्यालजी, ह्यारी बुढाथोकीजी, सायद उहाँले मलाई फोन पनि गर्नुभएको थियो। मनिता केसी, अलिकति कन्फ्युजन टाइपको स्पेलिङ छ, ठिक छ मनिता केसीजी, सुजिता पराजुलीजी, दिपी कणेलजी, कृष्ण पोखरेलजी दिल्लीबाट हेर्दै हुनुहुन्छ कार्यक्रममा, उहाँलाई नमन गर्छु। विनोद सुवेदीजी, अति नै राम्रो व्यक्तित्व, रियल एस्टेटसँग आबद्ध हुनुहुन्छ, सेन्चुरी 21 रियल एस्टेटसँग मेन आबद्ध हुनुहुन्छ र एनरियोसँग मेन आबद्ध हुनुहुन्छ। विशेष गरी जग्गा जमिन सम्बन्धी केही राम्रो सुझाव, केही राम्रो चिज र उहाँको लेखहरू पनि आउने गर्छन्, तपाईँहरूले पढ्नुहोला। यो एनरियोको साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। आउने दिन समयले बताउनेछन् र देशमा केही जग्गा जमिनमा केही राम्रो गरौँ भनेर उहाँहरू टिममा लागेको छ। नम्रता खत्रीजी हुनुहुन्छ, ह्यारी बुढाथोकीजी, किशोरी दाहाल सरू कोइरालाजी नमस्कार भन्दै हुनुहुन्छ। अन्जु प्रधानजी रेगुलर भ्युअर हुनुहुन्छ, नमस्कार गर्न चाहन्छु। अति नै डाउन टु अर्थ हुनुहुन्छ। अभिषेक गौतमजी उहाँ बुटोलबाट हुनुहुन्छ, मेरो फ्यान पनि हुनुहुन्छ। महेश राज पन्तजी पनि लगभग धेरै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ र यहाँहरूले मलाई जन्म साल महिना गते जन्म समय र जन्मस्थान, शिला श्रेष्ठजी आइसक्नुहुन्छ, गुल्मीबाट हुनुहुन्छ, म्यासेज पनि पठाइरहनु भएको थियो, चिन्ता लिनुपर्ने छैन। यहाँको आफ्नो सजिलोको हिसाबले अगाडि बढ्नुहोला। र चाहिँ नि जन्म साल महिना गते जन्म समय र जन्मस्थान यति कुरा मलाई पठाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ, र यससँग 5वटा क्वेसन पनि लेखेर पठाइदिनु भयो भने अति नै राम्रो भएर जानेछन्। मेन गरी फर्स्ट कम फर्स्ट सर्भिसको रूपमा म अगाडि बढाउन गइरहेको छु। आज मलाई सबभन्दा पहिले हुन त अनिता राणाजीले पठाउनु भएको छ र धीरज उहाँले के लेख्नुभएको छ, सुजन एम बज्राचार्यजीले पठाउनु भएको छ, नमस्कार गुरुजी, तपाईँको मलाई हेर्न बाँकी छ। सुजन एम बज्राचार्यजी, मलाई तपाईँको जन्म साल महिना गते जन्म समय र जन्मस्थान यो पठाइदिनुहोस् र date of birth, time of birth र प्लेस अफ बर्थ यो एकुरेट पठाइदिनुहोस्, म तपाईँको कुरालाई अगाडि बढाइदिन्छु। न्यौपानी सन्तोषजी हुनुहुन्छ, उहाँ विशेष गरी न्यौपानी सन्तोषजी उहाँ चाहिँ नि यति बेला गुरु हरे कृष्ण हरे कृष्ण हरे कृष्ण शिलाजी हुनुहुन्छ, उहाँ यस प्रोग्राम युएसबाट हेर्दै हुनुहुन्छ। शिलाजी मलाई एकचोटि date of birth, time of birth, place of birth दिनुहोला, कार्यक्रममा लाइभमा पठाइदिनु होला। नमस्ते भन्दै हुनुहुन्छ। उहाँले युएसएको न्युयोर्कबाट उहाँलाई C19बाट उहाँ उठिसक्नु भएको छ, जितेर आउनुभएको छ र उहाँको बाबा अहिले C19बाट जुधिराख्नु भएको छ। सुरुको अवस्था अलिकति कमजोर थियो, यति बेलाको अवस्था धेरै राम्रो भएको छ। म गेट वेल सुन भन्न चाहन्छु। थापा कृष्णजीको म लिन गइरहेको छु। उहाँको चाहिँ नि डेट अफ बर्थ यस प्रकार रहेको छ। यो नेटवर्क आउने र जाने भइरहेको छ र म कोसिस चाहिँ गर्नेछु। उहाँको अस्ति डेट अफ बर्थ नै मिस्टेक पठाइदिनु भयो रहेछ उहाँले, त्यो मिस्टेक भएछ भनेर उहाँले करेक्सन पनि गर्दै हुनुहुन्छ। केही छैन, कहिलेकाहीँ गल्ती हुन्छ, मानवले गल्ती गर्छन् फेरि सुधार्छन्, गल्ती भएन भने सुधार्ने मौकै कहाँ पाइन्छ र। 7:47 बेलुकाको। त्यस कारणले गर्दाखेरि जन्मस्थान चाहिँ नि थापाथलीको काठमाडौँमा रहेको र चाहिँ नि आज पनि धेरै कामहरू छ। लगभग लाइभ सो पछि म निस्किन्छु बाहिर, आज पनि धेरै ठाउँमा जानुपर्ने छ र म सक्दो आफ्नोबाट हुन सक्ने कामहरू मैले गरिरहेको छु र अगाडि सार्दैछु। थापा कृष्णजी तपाईँको रेडी भइसकेको छ र चाहिँ नि तयार भएर बस्नुहोला। यहाँको जन्मपत्री, कुण्डली, चिना, चाट, जातो तयार भइसकेको छ। श्रावण शुक्ल पक्षको पञ्चमी तिथि, राशि कन्या, स्वामी बुध, नक्षत्र हस्ता, नक्षत्र चन्द्रमा, नाम पेट काटेको छ। गन चाहिने देवगन, मङ्गलबारको जन्म, लग्न कुम्भ लग्न परेको छ। लग्नको स्वामी शनि सग्रही विराजमान छन्, आफ्नै घरमा गएर विराजमान छन्। बृहस्पति गएर केन्द्रपति परेको छ। महालक्ष्मी राजयोग पनि छ, माङ्गलिक योग पनि छ, डबल माङ्गलिक योग पनि परेको छ। लगभग कुण्डली चाहिँ नि मिश्रित फलदायी। मैले के भनिराखेको छु भने थापाजी, तिमीलाई म अलिकति कामहरू धेरै दिनेछु, तिमीलाई अलिकति म कामहरूबाट विघ्न बाधाहरू पनि दिनेछु, तिमीलाई अलिकति मैले कष्ट पनि दिनेछु। यी चिजहरू तपाईँको राम्रो फलदायी नभएको कारणले गर्दाखेरि यसलाई कन्ट्रोल गरेर लिएर जानुपर्छ र कन्ट्रोल गरेर लिएर जानुभयो भने यो बलियो रूपले अगाडि सरेर जान्छन्। थापा कृष्णजीको विशेष गरी क्वेसनहरू रहेको छ regarding of degree, job, family overall भनिदिनु होला पनि। राशि कन्या लग्न मकर हो भनेर हो। राशि कन्या लग्न चाहिँ नि मकर लग्न भन्नुभयो यहाँले। यहाँको एक्चुअली टाइम मलाई फेरि पनि पठाउनु पर्ला, त्यो यहाँको टाइम चाहिँ अलिकति मिस्टेक भएको जस्तो देखिन्छ। लगभग एक मिनट, यहाँको अलिकति तलमाथि छन्। श्रावण शुक्ल पक्षको पञ्चमी तिथि, राशि कन्या, लग्न चाहिँ मकर लग्न परेको छ। लग्नको स्वामी शनि, शनि गएर यिनी विराजमान छन्, आफ्नै स्थानबाट द्वितीय भावमा छन् हो। र विष्णुलक्ष्मी राजयोग परेको छ, बुद्धादित्य राजयोगको सम्मान छ, महालक्ष्मी राजयोग पनि परेको छ, माङ्गलिक योग छैन अब, किनभने मकर लग्न आइसकेको छ। केही डिग्रीहरूको अलिकति फरक मैले देखिरहेको छु यहाँको। केही गर्ने खालि योग छ। राहु र केतु बाहेक सम्पूर्ण ग्रहहरूको अवस्था राम्रो छ। राहु र केतुको ग्रहको बाहेक सम्पूर्ण ग्रहहरूको अवस्था राम्रो छ। यो ग्रहहरूलाई राम्रो बनाएर लिएर जानु पनि जरुरी छ। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्। यदि स्टोनमा बिलिभ गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने गोमेद भन्ने स्टोन पाइन्छ बजारमा र लसुनिया भन्ने स्टोन पाइन्छ, जसलाई इङ्ग्लिसमा क्याट्साई र गार्नेट पनि भन्ने गरिन्छ। यसलाई तपाईँले यो दुवैलाई मिक्स बनाएर दाहिने हातको माझी औँलामा, मिडल फिङ्गरमा या यो दुवैलाई घाँटीमा लगाएर अगाडि बढ्न सक्नुहुन्छ जीवनको अनन्तकालसम्म। यदि यसमा बिलिभ र विश्वास गर्नुहुन्छ भने यी कुरालाई पनि तपाईँ सारेर अगाडि सार्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2, तपाईँको मेन क्वेसनहरू रहेको छ जब, डिग्री, शिक्षा क्षेत्र नै त हो नि तपाईँको मेन जे हो शिक्षा क्षेत्र छ। शिक्षा क्षेत्रलाई बलियो बनाएर लिएर जानुहोस्, राम्रो रूपले अगाडि सारेर लिएर जान्छ र जीवनको अनन्तकालसम्म यो अगाडि बढ्ने योग देखिरहेको छु मैले। यसलाई चाहिँ अगाडि सार्नुपर्ने जरुरी छ। यसलाई सार्नुभयो भने आउने दिन समय तपाईँको लागि बलियो भएर जानेछन्। राहु र केतुको उपाय गर्नुहोस्। गोल्डन समय तपाईँको जीवनमा, तपाईँको जीवन 2084 साल 7 महिना 3 गतेपछि गोल्डन समय आउनेछन्। यसपछिको समय यहाँको लागि राम्रो हुनेछन् र त्यसको भाइब्रेसन, त्यसको तपाईँलाई फिल 2081 साल 4 महिना 16 गतेपछि फिल हुन सुरु गर्नेछन्। यति बेलासम्ममा तपाईँले मान्छे चिन्ने मौका पाउनुहुन्छ र व्यक्ति विशेषलाई चिन्ने मौका पाउनुहुन्छ। यो मौकालाई नगुमाउनुहोस् र यो मौकालाई सम्हालेर लिएर जानुहोस्। बलियो रूपले अगाडि बढ्नेछन्। 26 वर्षपछि 27 वर्ष, 26देखि 27 वर्षको एउटा योग, उता 29 वर्षको अर्को योग छ विवाहको। कुण्डली बलियो छ। राजनीतिक क्षेत्र तपाईँको लागि राम्रो हुनेछन्। जब जब भनिराख्नुपर्छ, व्यापार राम्रो हुनेछन्। फलामको, कपडाको, ब्याङ्किङ सेक्टर लगभग लगभग पूर्ण रूपले हेर्नु भने सम्पूर्ण व्यापार फाप्नेछन्। पार्टनरसिप व्यापार त्यति राम्रो नदेखिएको अवस्था छ। यति काम गर्नुहोला र राहुको 84 सालसम्म, उल्काको 81 सालसम्म जप पाठ पनि लगाउनुहोला। यो जप पाठ चाहिँ नि श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा लगाउनुहोला। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5, लकी कलर हरियो, लकी बार चाहिँ सम्पूर्ण बार देखेको छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँहरूको आउने क्रम जारी छ, कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँहरूले। र चाहिँ नि मैले ह्यारीजीलाई कुर्दैछु, ह्यारीजीको लागि वेटिङमा पनि छु। र जन्मसाल, महिना गते, जन्म समय र जन्मस्थान पठाउनुहोला। Date of birth, time of birth र प्लेस अफ बर्थ। ह्यारीजी पनि आउँदै हुनुहुन्छ र चाहिँ नि यता हाम्रो बज्राचार्यजी हुनुहुन्छ, उहाँको सुजन बज्राचार्यजी। सुजनजीको म्यासेज मैले देखिनँ आज, पठाउनु भएको छैन म्यासेज सायद। र चाहिँ नि युएसएबाट शिलाजीको हुनुहुन्छ, उहाँको ब्रदर यो इङ्ग्लिस डेटमा छ, April 17th, April 17th April 2004, 2004, 17th April, time of birth रातिको, it's a day time भन्नुभएको छ। ओके, डे भन्नुभएको छ, 12:47 AM लेखिराख्नु भएको छ। ओके, it's a day भन्नुभएपछि पुग्यो, त्यहाँनिर डे नै हो यो। त्यसो भए 47 स्याटरडे भन्नुभएको छ, शनिबारकै आउँछ यो। अब यो न्युयोर्कमा जानुपर्ने हुन्छ, न्युयोर्कको टाइमलाई हामीले त्यहाँको लङ्गिच्युड ल्याटिच्युड लिनुपर्ने हुन्छ। यसको लागि हामीले युएसए जानु पर्यो सबभन्दा पहिले, र प्लेसमा जाने हामीले न्युयोर्कलाई लिनु पर्यो र ओके, सो न्युयोर्कलाई मैले लिइसकेको छु र चाहिने यसअनुसार उहाँको राशि चाहिने मीन राशि आउन गइरहेको छ। शिलाजीको ब्रदर भने भाइको हो उहाँको। वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि, राशि मीन, स्वामी बृहस्पति, नक्षत्र उत्तर भाद्रपद, स्वामी शनि, नामाक्षर थागण चाहिने मनुष्यगण, शनिबारको जन्म, लग्न चाहिने कर्क लग्न परेको छ उहाँको। क्वेसनहरू रहेको छ अहिलेको समय परिस्थिति अनुसार, शिलाजीको अहिलेको समय परिस्थिति अनुसार भाइको चञ्चलतापन बढेको छ, पढाइमा मन नलाग्ने, धेरै टेन्सन तनाव दिने, रिसाउने, सन्किने, फन्किने, रन्किने, झन्किने यस्ता स्वभावहरू धेरै मात्रामा बढेको छन्। के गर्ने, what to do भनेर उहाँले भन्दै हुनुहुन्छ। के गर्ने, कस्तो छ, अप्ठ्यारो भइरहेको छ। एकचोटि हेरौँ उहाँको डिग्रीहरू, उहाँको ग्रहफलहरू, उहाँको चार्टहरू के भनिरहेको छ। 19.5 डिग्रीको लग्न, लग्नको मालिक चन्द्रमाको डिग्री गएर विराजमान छन्, 7.5 डिग्रीमा गएर विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी हुन्छ। ग्रहहरूमा विशेष गरी अहिले चलिरहेको छ, महादशाको चलिरहेको छन्। अहिले उहाँलाई शनिको महादशा सिद्धिएर बुधको महादशाको उदय भएको छन् भने योग निदशामा उहाँको जीवनमा चलिरहेको छन्। अहिले सिद्धा यता बुध उता सिद्धा चलिरहेको छन्। बुधको अवस्था हेर्ने हो भने कुण्डलीमा बुध नीचको विराजमान छन् भने सिद्धा शुक्र भए अवस्था राम्रो छन्। अब भयो के भन्दाखेरि पहिले यतातिर जाउँ है त। सबभन्दा पहिले क्लियर कुरा बुझ्नुपर्ने छ। यो शत्रुता नजर, एक आपसमा शत्रुको नजरले हेर्छन् बुध र चन्द्रमाले, र यिनी दुवैको युक्ति भाग्यस्थानमा त्यति राम्रो मानिएन, नम्बर 1। नम्बर 2, सूर्यमा राहुको पितृदोष, जो कि अवस्था अलिकति कमजोर देखाइरहेको छ। राहु र केतुको अवस्था कमजोर छ, सूर्य उच्चको छ, वैशाखको सूर्य हो, यो उच्चको हुन्छ। 5 गतिको सूर्य 3.5-4 डिग्रीको हुन्छ नि, यो सूर्यको बडा अद्भुत छ। अलिकति पलिसिङ गर्नुपर्ने जरुरी छ। पहिलो त एउटा डेट टिपौँ सबभन्दा पहिले। 2000 इङ्ग्लिस डेटमा जानुपर्ने जरुरी हुन्छ। तपाईँले इङ्ग्लिस डेट रुचाउनुहुन्छ, म इङ्ग्लिस डेट नै भनिदिन्छु। 2029 पछिको समय यिनको लागि बलियो भएर जाने योग देखिरहेको छु। 2029 पछिको समय, 2029 पछिको समय यिनको लागि राम्रो छ, नम्बर 1। नम्बर 2, सूर्यमा राहु पितृदोष छ। औँसीको दिन शुद्ध भोजन, ओम घृणी सूर्याय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण। सूर्य यन्त्र जीवनको अनन्तकालसम्म, सूर्य यन्त्र जीवनको अनन्तकालसम्म धारण गर्नुहोला। यदि त्यसमा बिलिभ र विश्वास गर्नुहुन्छ भने यी चिजहरूलाई प्रायोरिटीमा राख्नुहोला। कुण्डलीलाई विशेष गरी आइतबारको दिन र औँसीको दिनमा शुद्ध भोजन, आइतबार र औँसीको दिनमा शुद्ध भोजन अलिकति राम्रो देखिन वास्तवमा पनि, तर एस्ट्रोलोजर ज्योतिषीको काम त्यही नै हो कि समय राम्रो छैन भने यसलाई कसरी कन्ट्रोल गरेर लिएर जाने, यसमा विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। यसलाई विचार पुर्याएर जाउँ, आत्तिनु पर्ने जरुरी छैन। तपाईँ मसँग फेसबुकमा पनि हुनुहुन्छ, म किप इन टचमा छु र अलिकति यसलाई सम्हालेर सम्लेर हिँड्नुपर्नेछ। आइतबार र बुधबारको समय त्यति राम्रो देखिन। ओम बुम बुधाय नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। यिनको जीवनमा यिनले विशेष गरी, यिनको जीवनमा यिनले विशेष गरी चाहिने हेल्पिङ ह्यान्डको रूपमा लिएर जान सक्नुहुन्छ, तर चाहिने कस्तो रूपले हेल्पिङ ह्यान्डको रूपमा लिएर जान सक्नुहुन्छ भने साथीको सहयोगभन्दा पनि पारिवारिक सहयोगबाट यिनी अगाडि बढेर जाने योग देखिरहेको छु। शिरको चोट, टाउको चोट, पेटको समस्या, यी कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ। यी मन्त्र च्यान्टिङहरू गर्नुहोला। बुधको 2034 यो इस्वी सम्बन्ध हो र सिद्धाको 2022 सालसम्म जप पाठ लगाउनु होला वैशाख कृष्ण पक्षको त्रयोदशी तिथिमा। यो त्रयोदशी तिथिमा जप पाठ लगाउनु होला। राशि चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 34, लकी कलर पहेँलो, लकी कुण्डलीको हिसाबले शुक्रबार, मङ्गलबार, बिहिबार र सोमबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा न्युयोर्कबाट, युएसएको न्युयोर्कबाट म्यासेज पठाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र म सुजनजीको हेर्न गइरहेको छु। सुजनजीले खै आज पठाउनु भएको छैन, सायद उहाँले खालि कार्यक्रम मात्र हेरिरहनु भएको छ। प्रवेश पौडेलजी आइसक्नु भएको छ, नमस्कार गर्न चाहन्छु। सगरमाथा टेलिभिजनसँग आबद्ध हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व, डाउन टु अर्थ र अति नै ह्यान्डसम हुनुहुन्छ। राम्रो व्यक्तित्व हुनुहुन्छ र डाउन टु अर्थ हुनुहुन्छ, एकदमै मोटिभेट हुनुहुन्छ, एकदमै राम्रो मित्र भन्नुपर्छ। हामी यो कार्यक्रममा राम्रो मित्रताको सम्बन्ध छ। सो अब म यहाँहरूको वेटिङमा छु। महेश नेउपानेजी पनि आइसक्नु भएको छ र म यहाँहरूको वेटिङमा छु। र चाहिँ नि विशेष गरी सुजनजीको वेटिङमा छु, तर सुजनजी आज हुनुहुन्न सायद। कार्यक्रम सुरुमा नमस्कार गुरु भन्नुभयो, त्यसपछि सायद हराउनु भएको छ सुजनजी हुनुहुन्न। म सेकेन्ड म्यासेज लिन गइरहेको छु, यहाँहरूकै म्यासेज म लिन गइरहेको छु र ह्यारी बुढाथोकीजीको म्यासेज लिन गइरहेको छु। उहाँ धेरै दिनदेखि मलाई म्यासेज र फोन कलहरू गरिराख्नु भएको छ। 2054 साल 3 महिनाको 21 गते रहेको छ। 21 गते जन्म समय 5 बजेर 30 मिनट, यो बेलुकाको समय रहेको छ, 5 बजेर 30 मिनट। जन्मस्थान चाहिँ नि ओखलढुङ्गा, हाम्रो प्यारो, मेरो प्यारो, हामी जुन शब्दले बोले पनि हुन्छ। प्रत्येक पूर्व मेचीदेखि पश्चिम उखानटुका उखानटुकाहरू नै छ। सो उहाँको जन्मपत्री चिन्ह चार्ट, जातो कुण्डली तयार भइसकेको छ र चाहिँ नि म पढ्न गइरहेको छु। ह्यारी बुढाथोकीको, यो हरिबहादुर बुढाथोकी बेलुकाको हो, हेरिदिनुहोस् भन्दै हुनुहुन्छ। उहाँको विशेष गरी वैदेशिक अध्ययन, एब्रोड स्टडीको बारेमा कस्तो भविष्य कस्तो छ, वैदेशिक अध्ययन जान खोजेको छु भन्दै हुनुहुन्छ। असार शुक्ल पक्षको प्रतिपदा तिथि, राशि चाहिने मिथुन, स्वामी चाहिने बुध, नक्षत्र पूर्णवासु, नक्षत्र स्वामी बृहस्पति, नामाक्षर हा, गण देवगण। बसन्तीजी पनि आइसक्नु भएको छ। गण देवगण, लग्न चाहिने वृश्चिक लग्न, लग्नको स्वामी मङ्गल गएर कर्म स्थानमा छ, एकादश स्थानमा छन्, राम्रो छन्। बृहस्पति नीचको छ, विष्णुलक्ष्मी राजयोग पनि छ। चन्द्रमा र सूर्यको अवस्था, चन्द्रमा सूर्य बुध राहु केतुको अवस्था कमजोर छ, यसलाई पलिसिङ गर्नुपर्छ। ग्रह 29.5 डिग्रीको लग्न, लग्नको मालिक मङ्गलको डिग्री गएर विराजमान छन्, 13.5 डिग्रीमा लग्न विराजमान छन् भने ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी हुन्छ। ग्रहहरूमा अहिले चलिरहेको छ जीवनमा शनिको महादशा चलिरहेको छ भने योगिनी दशामा यहाँको जीवनमा चलिरहेको छ। सिद्धा एजको हिसाबले समयले तपाईँलाई सबभन्दा पहिले के भन्छ भने तपाईँले शिक्षा क्षेत्रलाई बलियो बनाएर लिएर जानुहोस् भन्छ। पञ्चम स्थानको स्वामी बृहस्पति आफ्नै स्थानबाट गएर विराजमान, यिनी एकादश भावमा निचको छन्, पढ्न मन लाग्दैन, काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर जस्तो हुन्छ। भनाइको तात्पर्य पढ्न मन लाग्दैन, पढाइलाई मिलाएर। ओम ब्रीं बृहस्पते नमः, ओम सोम सोमाय नमः, ओम घृणी सूर्याय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। ह्यारीजी, मेरो अनुरोध छ तपाईँलाई, तपाईँले यदि टेक्निकल लिएर अगाडि बढ्नुभयो भने धेरै अगाडि बढ्नुहुन्छ। कोसिस गर्नुहोस्, तपाईँले पढ्छु भनेर जानुहोस्। हेर्नुहोस्, एउटा जीवन छ, प्रत्येक व्यक्तिको लागि एउटै जीवन हो। मृत्युपछि के हो के हो, साइन्सको हिसाबले, एस्ट्रोलोजीको हिसाबले त्यसको रिसर्च, त्यसको कुराकानी भइरहेको छ, हुन्छ, जन्म हुन्छ, यो सबै कुरा ठिक हो। यो जीवन त एकचोटिको लागि हो, हेर्ने बस्ने कुर्ने सुन्ने कुरो छैन, पढिहाल्नुहोस्। एकचोटि पढ्नुभयो भने पछिसम्म लागि मसँग मास्टर डिग्री छ भनेर भन्न पाउनुहुन्छ। डिग्री हेर्ने हो, सँगसँगै तपाईँले सिक्नुभएको कुरा, ज्ञान र त्यो डिग्रीलाई तपाईँले के गर्नुभयो, घरमा खालि फाइलभित्र राखिदिनु भयो या त्यसको के सदुपयोग पनि गर्नुभयो। पढ्नुको अर्थ के हो भने त्यो ज्ञानलाई हामीले हाम्रो दैनिकी जीवनमा लागू गरौँ र त्यसबाट केही आर्जन पनि होस्, त्यसले गर्दाखेरि आफू र आफ्नो परिवार पनि जोगाउन सकौँ, पाल्न सकौँ। यो एउटा अर्थ चाहिँ नै हो। पढाइ ज्ञान हो, पढाइ देवी हो, शिक्षा हो, ज्ञानको सबै मूलक शिक्षा नै हो। यसमा ध्यान चाहिँ दिनु पर्यो, जो कि तपाईँ टेक्निकल सब्जेक्ट लिएर पढ्न सक्नुहुन्छ, राम्रो छ। विदेशको यात्राको कुरा गर्दै हुनुहुन्छ, 77 साल 2 महिना 22 गते सुरु भइसक्यो समय, समय तपाईँको लागि सुरु भइसक्यो। अब यो एक वर्ष त अलिक विचार गर्नुहोस्। C19 को महामारी चलिरहेछ, अहिलेसम्म रुकेको छैन। हामी जति ढिलोसम्म लकडाउन हुन्छ त्यो बेलासम्म हामीलाई अवस्था कस्तो लाग्छ भने के भएको कस्तो भएको, अब ठिक होला, भोलि ठिक होला, ठिक त हुन्छ तर अलि टाइम लाग्छ, त्यसमा विचार गर्नुहोला। ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम राङ राहवे नमः, ओम किम केतवे नमः, ओम ब्रीम बृहस्पति नमः। औँसी पूर्णिमा र बिहिबारको दिनमा शुद्ध भोजन जीवनको अनन्तकालसम्म गोल्डन समय तपाईँको जीवनमा सुरु हुनेछन्। 2077 साल 1 महिना 19 गते सुरु भइसक्यो तपाईँको गोल्डन समय। अगाडि बढेर जाने योग देखिरहेको छु। विदेशको अध्ययन राम्रो छ। पूर्व र पश्चिमको यात्रा तपाईँको लागि राम्रो भएर जाला। शनिको 79 सालसम्म, सिद्धाको 81 सालसम्म असार शुक्ल पक्षको प्रतिपदा तिथिमा जप पाठ लाउनुलाई। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5 6, लकी कलर हरियो, लकी बार चाहिँ शनिबार, मङ्गलबार, शुक्रबार, बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद हरिजी। र चाहिँ नि धेरै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। पार्वती गौतमजी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। कार्यक्रममा आइसक्नु भएको छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म। र चाहिँ नि प्रेम सम्बन्ध भन्दै हुनुहुन्थ्यो, प्रेम सम्बन्ध ठिक ठिकै छ, लभ टु अरेन्ज म्यारेज छ, त्यसमा विचार गर्नुहोला। मनु गौतमजी आइसक्नु भएको छ, उहाँ थकाली रेस्टुरेन्टसँग आबद्ध हुनुहुन्छ। परू थापाजी आइसक्नु छ, उहाँलाई नमन गर्न चाहन्छु। र चाहिँ नि धेरै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। लगभग लगभग अब यसपछि म लिन गइरहेको छु, माथिबाट म लिन गइरहेको छु। आज चाहिँ नि जो जो व्यक्तिले माथिबाट पठाउनुपर्छ उहाँहरूको लिन गइरहेको छु। सेकेन्ड वान छ कृष्ण बस्यालजीले त पठाउनु भएको छ, तर उहाँले बिहानको 8:30 क्वेसन लेखेर पठाउनु भएको छैन। प्लिज मलाई फुल क्वेसन पठाइदिनु होला। विक्रम भुजेलजीले पठाउनु भएको छ, तर उहाँको हेल्थ स्टडी एन्ड फ्युचर। विक्रम भुजेलजी, ओके, विक्रम भुजेलजी उहाँले पठाउनु भएको छ, पुरा रूपले पठाउनु भएको छ। 2072 साल, 72 साल 9 महिनाको, ल उहाँले गते लेख्नु भएको छैन, 9 महिनाको 0 गते लेखिदिनु भएको छ। यो भएन विक्रम भुजेलजी, एकचोटि फेरि पठाउनु होला, 0 गते त हुँदै हुँदैन। सुजाता पराजुलीजी 2044 साल 8 महिना 27 गते, टाइम चाहिँ 10 बजेर 30 मिनट पिएम, स्याङ्जा, उहाँले पठाउनुपर्छ पूर्ण रूपले। ओके, उहाँको म लिन गइरहेको छु। 2044 साल 10:30, 2044 साल 8 महिनाको मङ्सिरको 27 गते भन्नुभएको छ, 27 गते। र चाहिँ time of birth is like बेलुकाको छ, 10 बजेर 30 मिनट भन्नुभएको छ। जन्मस्थान सन्डेको भन्नुभएको छ, जन्मस्थान चाहिँ स्याङ्जा भन्नुभएको छ। Job, health, wealth and future. Name चाहिँ नि टिका कुमारी, टी टटा टी टू, 44 साल 8 महिना 27 गते। ओके, चिया पिउनु होला, तातो पानीको सेवन गर्नु होला। म सुजाताजीमा आउनेछु, अरू पनि म यहाँ हेर्नु पनि जरुरी छ। कमला उप्रेतीजी, सपना कार्कीजी, सपनाजी आज हेरिदिनु होला भन्दै हुनुहुन्छ, मलाई म्यासेज पठाउनु सपनाजी। श्रविन श्रेष्ठजी ह्यान्डसम भएर कहाँ जान लाग्नु भएको भनेर लेखेर श्रविन श्रेष्ठ ह्यान्डसम भनिदिनु भयो, धन्यवाद। अब कुन श्रेणीले भन्नुभयो यो तपाईँको आफ्नो सोचमा हो। म यस्तै छु पहिलेदेखि नै, अलिकति चिटिक मिटिक पहिलेदेखि नै, बाल्यकालदेखि नै शुक्र बलियो छ मेरो, बाल्यकालदेखि नै अलिकति चिटिक मिटिक हुने बानी छ। अञ्जली शाहजी नमस्ते गुरु भन्दै हुनुहुन्छ, तपाईँले पनि मलाई पठाइदिनु होला। सौरभी श्रेष्ठ शर्माजी हुनुहुन्छ, अनिस अधिकारीजी हुनुहुन्छ, इमर्जेन्सी फर my dad कलकत्तामा हुनुहुन्छ। जस्ट वेट एकछिन है, उहाँको के छ? इमर्जेन्सी फर my dad 2026 साल 7 महिना 4 बजेर 30 minute Kolkata. He's been to India with family 5 years from now and went missing, सम्पर्कमा हुनुहुन्न। वाउ, यसो गर्छु म तपाईँको यसपछि म्यासेज लिन्छु। अनिस अधिकारीजी, तपाईँले मलाई डिटेल अरू पनि पठाउनु होला। सोहन बरालजी आइसक्नु भएको छ, राम हरि कार्कीजी उहाँको पनि लिनुपर्ने छ, राम हरिजी, सरस्वती खत्रीजी हुनुहुन्छ, सपना कार्कीजी। एकदमै राम्रो फ्यामिली टाइपको इन्भाइरोमेन्ट छ, सधैँ आइराख्ने व्यक्तित्वहरू आइराख्नु भएको छ, एकदमै फ्यामिली इन्भाइरोमेन्ट छ यहाँ। र म इमर्जेन्सी अनिस अधिकारीजी, म तपाईँको इमर्जेन्सी म लिन्छु। मलाई एकचोटि do one thing, तपाईँले तपाईँको ड्याडको मलाई पिक्चर छ भने एकचोटि यहाँ फेसबुकमा मलाई पठाइदिनु होला। ड्याडको पिक्चर छ भने, ड्याडीको बुवा भन्नुहुन्छ, ड्याडी भन्नुहुन्छ, पिता भन्नुहुन्छ, के के नाम भन्नुहुन्छ त्यो चाहिँ एकचोटि भनिदिनु होला। मैले यो म्यासेज पछि मैले लिइसकेको छु, यो म्यासेज जब मैले लिइसकेँ अब यो म्यासेजलाई म अगाडि बढाउँछु, त्यसपछि तपाईँको म्यासेजलाई म लिन्छु। अनिस अधिकारी चाहिँ उहाँको अर्जेन्ट रहेछ, बाबा आमा 5 वर्षदेखि नै मिसिङ, बाबा विशेष गरी मिसिङ हुनुहुन्छ। यो के कारणले मिसिङ हो, के कारणले होइन, यो कुरामा अलिकति रिसर्च गरौँ र यसलाई बढाउँ। सरिता लिम्बूजी पनि आइसक्नु भएको छ र चाहिँ नि सपना कार्कीजीको आइसकेको रहेछ म्यासेज, मैले हेरिरहेको छु। थापा कृष्णजी thanks a lot भनेर भन्दै हुनुहुन्छ। Thank you very much, you are most welcome. Name Sujata Kunwarji, तपाईँको पनि लिनु बाँकी छ, मैले अस्तिदेखि तपाईँले पठाइरहनु भएको छ, मैले हेरेको छु। र चाहिँ नि मैले यो 2044 साल 8 महिना 27 गते मैले यो म्यासेज लिन गइरहेको छु, तपाईँको म्यासेजलाई मैले लिन गइदिइरहेको छु। मैले भनिहालेँ म्यासेजबाट माथिबाट मैले म्यासेज आज लिइरहेको छु, यहाँहरूको म्यासेजलाई म अगाडि सारी पनि राखेको छु। सुजता पराजुलीजी हुनुहुन्छ उहाँ स्याङ्जाबाट। पौष कृष्ण पक्षको अष्टमी तिथि, राशि कन्या, स्वामी बुध, नक्षत्र उत्तर फाल्गुनी, स्वामी सूर्य, नाम चटोगण मनुष्यगण, आइतबारको जन्म, अष्टमी तिथि, लग्न सिंह, स्वामी सूर्य, सूर्य आफ्नो स्थानबाट गएर विराजमान यिनी, सूर्य आफ्नो स्थानबाट गएर विराजमान छन् यिनी, चतुर्थ भावमा छन्, बुधादित्य राज्य मान पाएर चतुर्थ सूर्य, चतुर्थ मङ्गल, चतुर्थ राहु, चतुर्थ केतु, चतुर्थ शनि। ढिलो जीवन अलिकति स्टार्ट गर्छ है त, यो कुरालाई अलिकति बुझ्नुपर्ने जरुरी छ। ढिलो तरिकाले अगाडि बढाउँछ जीवनलाई, ढिलो रूपले अगाडि सारेर लिएर जान्छ। नआत्तिनु होला, आत्तिनु पनि जरुरी छैन। मेन ध्यान दिनुपर्ने यिनको बारेमा चाहिँ के हो भने त्यो त्यतातिर सुन्नुहोस्। सानतिनो अपरेसन गराउला, पेट सम्बन्धी अपरेसन मैले देखिरहेको छु, आत्तिनु पनि जरुरी छैन, देखिरहेको छु भनेको मैले। फेरि अष्टभावमा गएर गुरु चाण्डाल योग र द्वितीय भावमा चन्द्रमामा केतु ग्रहण योग बनाएर विराजमान छन्। सोमबार र बिहिबारको दिन, आजैबाट सोमबार र बिहिबारको दिन ओम बृहस्पते नमः, ओम सोम सोमाय नमः, यी मन्त्रको उच्चारण, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। 8.5 डिग्रीको लग्न, लग्नको मालिक सूर्यको डिग्री गएर विराजमान छन्, 27.5 डिग्रीमा विराजमान छन् भने ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। ग्रहहरूमा विशेष गरी अहिले चलिरहेको छ महादशाको रूपमा राहुको महादशा चलिरहेको छ भने यो यहाँको जीवनमा चलिरहेको छ उल्का, यता राहु उता उल्का चलिरहेको छन्। क्वेसनतिर जाउँ। मेन कुरा एजको हिसाबले, सबभन्दा पहिले एजको हिसाबले अब जबको फर्स्ट प्रायोरिटी हो। सरकारी जागिर पाउनु पर्ने हो सुजाताजी, पाउनुभयो कि पाउनु भएन? सरकारी पाउनु पर्ने हो, पाउनुभयो कि पाउनु भएन? म एकछिन होल्ड गरिदिइहाल्छु। यहाँ जीवन ठाकुरजीले लाइक म्यासेज पठाउँछु। उहाँहरूको आज श्रीमान श्रीमतीको एनिभर्सरी परेको छ, म्यारिज एनिभर्सरीको हार्दिक सुस्वास्थ्य दीर्घायु होस्, जीवनको अनन्तकालसम्म बुढा र बुढीलाई मन पराइरखौँ, माया प्रेम आजको दिनबाट झन् धेरै बढेर जाओस्, शङ्का उपशङ्का महाशङ्का लघुशङ्का अनेक कुरा घटेर जाओस्, जीवन सुस्वास्थ्य र दीर्घायु होस्, काम पोजिटिभ कुराहरू सबै पुरा भएर जाओस्। र म पोइन्टमा आउँछु, सुजाता पराजुलीको पोइन्टमा आउँछु। मेन कुरा ध्यान दिनु पर्यो, बिहिबार दिनमा शुद्ध भोजन। सरकारी जागिर पाउनु पर्ने हो, सरकारी जागिर पाउनुभयो कि पाउनु भएन? कहिलेकाहीँ के हुन्छ भने लिमिटेड सिट छ सरकारको सिट एकदमै लिमिटेड छ, एप्लाई गर्ने कति धेरै हुनुहुन्छ, तपाईँ एक्स्ट्रा अर्डिनरी निस्कनु भएन भने कसरी काम गर्छ त? सोर्स त्यो व्यक्तिलाई चाहिन्छ जो व्यक्ति कमजोर हुन्छ, सोर्स त्यसलाई चाहिन्छ जो व्यक्ति कमजोर हुन्छ, सोर्स फोर्स त्यसलाई चाहिन्छ जो व्यक्ति कमजोर हुन्छ। जसले आफूले गरेर देखाउँछ उसलाई कुनै किसिमको सोर्स फोर्स चाहिँदैन। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। तर म खस्रो पातलाई चिल्लो बनाउनुमा भर पर्ने व्यक्ति परेँ, चिल्लो त आफैमा चिल्लो छ, कति चिल्लो बनाउने? त्यस कारणले गर्दाखेरि यो कुरामा हामी अगाडि बढौँ, बलियो रूपले अगाडि सारौँ, बलियो रूपले अगाडि बढौँ। राहु, केतु, बृहस्पति, चन्द्रमा र यसलाई फर्स्ट प्रायोरिटीमा अगाडि सारौँ। लग्नको कुनै पनि यन्त्र, कुनै पनि स्टोन धारण गर्न सक्नुहुन्छ यदि स्टोन र यन्त्रमा बिलिभ गर्नुहुन्छ भने। मन्त्र फ्रीमा आउने कुरा हो, प्रब्लम छैन। यन्त्र र स्टोनमा पैसा लाग्छ र यो लगाउनुभन्दा पहिले, धारण गर्नुभन्दा पहिले मन बलियो बनाउनुहोस्, यसले काम चाहिँ गर्छ। सूर्य यन्त्र धारण गर्न सक्नुहुन्छ या रुबी भन्ने स्टोन बजारमा पाइन्छ, जसलाई हामी माणिक पनि भन्ने गर्ने गर्छु। बडीको वेटको 10%, मान्नुहोस् तपाईँको वेट 62 केजी छ भने 6.2 क्यारेटको रुबी वर्ल्डमै फेमस र महँगो स्टोनहरूमा परिन्छ। बर्मिज रुबी वर्ल्डको फेमस छ, श्रीलङ्कन रुबी त्यसै गरी नेपालमा पाउने अफ्रिकन रुबीहरू छन्। र ग्लास फिलिङ चाहिँ नलगाउनु होला, ग्लास फिलिङ त सिसा हुँदैन। यसको हार्डनेस 9 मानिएको छ। यसलाई पञ्चधातुमा या सुनमा, दाहिने हातको साइली औँलामा या पेन्डेन्ट बनाएर लगाउनु भयो भने ओम घृणी सूर्याय नमः। यसलाई कुनै जागरण गर्नुपर्ने, प्राण प्रतिष्ठा गर्नुपर्ने जरुरी छैन। स्टोनलाई प्राण प्रतिष्ठा गरिँदैन, मूर्तिलाई मात्र गरिन्छ। यसको लागि चाहिने यहाँले चाहिने कुनै हिट पनि गरिराख्नु पर्दैन, हिट गऱ्यो भने त बिग्रेर जान्छ। एक त हिट गरेर ल्याइराखेको हुन्छ, हिट गर्नुभयो भने त अरू बिग्रेर जान्छ। यता हिटिङतिर नजानु होला। सकिन्छ भने आफूले जानेको मानेको विश्वास गरेको ठाउँबाट लिनुहोला र जीवनको अनन्तकालसम्म अगाडि बढाउनुहोला। र चाहिँ नि यो कामलाई पहिलो प्रायोरिटीमा राख्नुहोस्। कुण्डली बलियो छ, राम्रो छ, जब पाउनु पर्ने हो। आफूमा विश्वास गर्नुभएको छैन भने बिजनेस गर्नुहोस्। तपाईँको लागि इलेक्ट्रिसिटीको व्यापार, इलेक्ट्रिकसँगको व्यापार जीवनको अनन्तकालसम्म राम्रो हुनेछन्। हुन त कर्मस्थान र सप्तम भावले फलगणना गर्ने गर्छन् यो व्यापारको, तर मेरो रिसर्चले के देखाएको छ, चतुर्थ स्थानले बहुत ठुलो काम गर्छ अहिलेको सेन्चुरीमा। यदि चतुर्थ स्थानमा कुनै ग्रह गएर विराजमान छन् भने, ती ग्रहको यदि शुभ ग्रह छन् भने, तिनी कुनै युक्तिसँग युक्ति बनाएर बसेको छन्, शुभ युक्ति बनाएर बसेको छन्, त्यसको व्यापार गर्नुहोस्, धोका पाउनुहुन्न। राहुको 83 सालसम्म, उल्काको 80 सालसम्म। ओम उल्के मम रोगम नाशाय जृम्भय स्वाहा, यो मन्त्रको पनि उच्चारण गर्नुहोस् 108 चोटि जीवनको अनन्तकालसम्म, अद्भुत फाइदा दिन्छ। नागपञ्चमीको दिनमा नागदेवताको पूजापाठ केटा मान्छेद्वारा गर्नुपर्ने जरुरी हुन्छ। यी कुराहरूलाई the first प्रायोरिटीमा लग्नुहोस्। पूजापाठ चाहिँ नि पौष कृष्ण पक्षको अष्टमी तिथिमा, राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5, 6, लकी कलर हरियो, लकी बार चाहिँ आइतबार, बुधबार, मङ्गलबार, शुक्रबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र चाहिँ नि समय भइसकेको छ टी ब्रेकको, मैले लिन गइरहेको छु। यसपछिको म्यासेज मैले अघि पनि उहाँलाई भनेको थिएँ, उहाँले मलाई म्यासेज त पठाउनु भएको छ तर इनबक्स गरिदिनु भएको रहेछ उहाँले म्यासेज। मैले इनबक्स यसबाट अलिकति हेर्न मिलिरहेको हुँदैन, सक्दिनँ। तर चाहिँ नि अनिस अधिकारी फोटो इनबक्समा सेन्ड गरिदिएँ गुरु, लाइभमा मिल्दैन, मिलेन, ठिक छ, it's okay, no worries, केही छैन। पहिले तपाईँको म लिन गएको छु, उहाँको बाबा हराउनु भएको छ भनेर भन्दै हुनुहुन्छ। अब यो हामी एस्ट्रोलोजरहरूलाई यस्तो कुराहरू एकदमै रिसर्च गर्ने एस्ट्रोलोजरहरू भन्नु पर्ला, सम्बोधन गर्दाखेरि एकदमै हामीलाई चाहिँ यो कुराहरू एकदमै कन्सियस रूपले लिने गर्छु, किनभने हामी एस्ट्रोलोजी यसको लागि नै गर्ने गर्छु। भविष्यवाणी एस्ट्रोलोजरले नै गर्ने हो, अरूले गर्ने होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई हामीले विचार चाहिँ गर्नुपर्ने हुन्छ। 2026 साल 7 महिनाको 26 गते, 7 महिनाको 26 गते बेलुकाको 4 बजेर 30 मिनट, बेलुकाको 4 बजेर 30 मिनट, जन्मस्थान कलकत्ताको इन्डिया। म इन्डियाको यो लङ्गिच्युड ल्याटिच्युड लिन्छु पहिले कलकत्ताको, अनि बल्ल यसले अलिकति ठिक देखाउँछ। ल, कलकत्ताको लङ्गिच्युड ल्याटिच्युड लिइसकेँ मैले। अब उहाँको he's been to India with family 5 years from now and went missing for my dad. Okay, with family भनेर तपाईँ चाहिँ नि पनि त फ्यामिली हुनुभयो नि त, होइन? सम्पर्कमा हुनुहुन्न, कहिले घर फर्किनु होला? He's been to India with family 5 years from now. Okay, अलिकति कन्फ्युजन इङ्ग्लिस लेख्नुभएको छ, तर ठिक छ। सम्पर्कमा हुनुहुन्न, कहिले घर फर्किनुहुन्छ भनेर। ओके, तपाईँको मेन क्वेसन नै बाबा सम्पर्कमा हुनुहुन्न, घर कहिले फर्कनुहुन्छ भनेर मेन क्वेसन छ। विपुल नेउपानेजी नमस्कार गुरु, उहाँ अस्ट्रेलियाबाट म्यासेज हुनुहुन्छ। म तपाईँहरूलाई बताइदिउँ, यो अहिले कार्यक्रममा लगभग धेरै व्यक्तित्व हुनुहुन्न, व्यक्तित्वहरूले 4 जना जति अस्ट्रेलियाबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, एकजना युकेबाट, दुईजना युएसएबाट हुनुहुन्छ, हङकङबाट, जापानबाट पनि छ, दुबईबाट त प्रत्येक दिन जस्तो आउनुहुन्छ, आबुधाबीबाट पनि छ, कार्यक्रम हेरिरहनुपर्छ लगभग लगभग। र बेस्ट पार्ट के देखिएको छ भने कार्यक्रम जीवन मन्त्रको कार्यक्रम सिद्धिसकेपछि 15-20 हजार जनाले हेर्नुहुँदो रहेछ कार्यक्रम। डिसी पाण्डेजीले खै एफसिसिजिजिजिजी एफएफएफयुआर के के भनेर पठाइरहनु भएको छ, सायद केही मिठै शब्द बोलिरहनु भएको होला। बर्न इन 2000। ओके, म उहाँको पहिले लिन गइहाल्छु। अनिसजीको फोटो इनबक्स गरिदिएको छु भन्दै, ओके, अनिसजीले फोटो इनबक्स गरिदिएको छु भनेर भन्दै हुनुहुन्छ। म इनबक्स पनि एकचोटि हेरिहालौँ। ओके, अब उहाँको क्वेसनतिर जाउँ, उहाँको कुण्डलीतिर जाउँ। कार्तिक शुक्ल पक्षको द्वितीय तिथि, राशि वृश्चिक, स्वामी मङ्गल, नक्षत्र अनुराधा, नक्षत्र स्वामी शनि, नामक्षर नेक, गण देवगण, लग्न चाहिँ मेष लग्न परेको छ। मेष लग्न परेको छ र चाहिँ र यसपछि पहिले उहाँको क्वेसनतिर जाउँ। दुई तिनवटा क्वेसनहरू छ है त, कि उहाँको यो देखिएन, यो के भयो र अवस्था अहिले बाबा हुनुहुन्न, इन्डिया जानुभएको मान्छे मिसिङ हुनुहुन्छ भनेर है त। लग्न 19.5 डिग्रीको लग्नको मालिक मङ्गलको डिग्री कर्मस्थानमा विराजमान छ, जो कि 11.5 डिग्रीको लग्न छ। र एक दुईवटा म क्लियर गर्न चाहन्छु, उहाँको शनिको महादशाबाट जीवन स्टार्ट छ, जो कि शनि लग्नमा नीचको विराजमान छन्, अष्टभावमा चन्द्रमा नीचको विराजमान छन्। सन्तोष न्यौपानेजी आज हुनुहुन्छ कि हुनुहुन्न कार्यक्रममा, जो बेल्जियमबाट हुनुहुन्थ्यो, उहाँको लागि यो रिसर्चको कुरा छ। उहाँ एस्ट्रोलोजी सिक्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ। र चाहिने अष्टभावमा बसेको चन्द्रमा यसले आयुलाई सङ्केत गर्छ, नेतृत्व गर्ने गर्छ। र यस स्थानको मालिक मङ्गल स्थानमा बलियो त देखिएको छु। शनि लग्नमा नीचको छ। कुण्डलीले अलिकति व्यक्ति विशेष मिसिङ भएको भन्ने जुन कुरा यहाँले बताउनु भयो। सूर्यको महादशाको अन्तरमा अहिले योगिनी दशामा उल्का चलिरहेको छ। एउटा डेट टिप्नु होला, 77 साल 7 महिना 25 गतेसम्म पछि नै के न्युज पाउनुहुनेछन्। त्यो न्युज जे पनि हुनसक्छ, मिसिङ भएर मिसिङ पनि हुनसक्छ र अवस्था अलिकति कमजोर पनि हुनसक्छ। न्युज त्यसपछि आउने योग देखिरहेको छु। चन्द्रमा, सूर्य, राहु र केतु र सूर्य, चन्द्रमा, शनि, सूर्य, राहु र केतु, यो अवस्था कमजोर छ। ओम घृणी सूर्याय नमः, ओम सम शनिश्चराय नमः, ओम सोम सोमाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। यी मन्त्रहरूको उच्चारण शनिबारको दिनबाट स्टार्ट गर्नुहोस् यो मन्त्रहरू। र चाहिने अवस्था चाहिने त्यति राम्रो मैले देखिरहेको छुइनँ। चोटपटक लाग्ने, एक्सिडेन्ट हुने योगहरू देखिरहेको छु, पानीमा डुब्ने योग, यस्ता योगहरू देखिरहेको छु। यो पहिले उपायहरू गर्नु। 77 साल 7 महिना 25 गतेपछि केही न केही एउटा म्यासेज आउनेछन्, हामीलाई पनि म्यासेज गर्नुहोला। यो चिना, यो जन्मपत्रीलाई मैले रिसर्चमा राखिदिइरहेको छु र मलाई मेरो 9808872114 म यसमा वाट्सएप म्यासेज पनि गर्नुहोला र वाट्सएप म्यासेज र भाइबर म्यासेज गर्नुहोला, यसमा म कुराकानी गर्नेछु। सूर्यको 79 सालसम्म, उल्काको 77 सालसम्म जप पाठ। कार्तिक शुक्ल पक्षको द्वितीय तिथिमा राशि वृश्चिक, वृश्चिक राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 1, 9, लकी कलर रातो, लकी बार चाहिने बुधबार, बिहिबार, शुक्रबार र मङ्गलबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई म्यासेज पठाउनु यहाँलाई धेरै धेरै धन्यवाद। र भोलिबाट मैले कार्यक्रममा अलिकति छुट्टै लिन पनि कोसिस गरिरहेको छु। भोलिबाट मैले यहाँहरूको विशेष गरी हस्बेन्ड एन्ड वाइफको म्याच मेकिङ, श्रीमान श्रीमती बिचको कतिजनाको कुराकानी मिल्छ कि मिल्दैन, या तपाईँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनुहुन्छ, को हुनुहुन्छ जो कि कुराकानी मिलिरहेको छ कि छैन, यहाँहरूको म्यासेज मैले लिन गइरहेको छु भोलिबाट। र यहाँ हेरिरहेको छु, यो म्यासेजलाई म सार्दैछु। अब यो म्यासेज म पढ्न गइरहेको छु, सम्बोधन गर्न गइरहेको छु। दिनभरि तातो पानीको सेवन चाहिँ गर्नुहोला। हा विपुलजीले हा मिठाई शब्द के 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 लेख्दै हुनुहुन्छ। म साउथ कोरियाबाट हेर्दैछु, साउथ कोरियाबाट। ओके, कृष्ण वैश्यालजी साउथ कोरियाबाट हुनुहुन्छ। ल अब मैले लिनुपर्ने जरुरी हुन्छ। यहाँ 20 गते भनेर पठाउनु भयो उहाँले, 20 गते भनेर पठाउनु भएको छ। उहाँको म्यासेजलाई म लिन गइरहेको छु। र कृष्ण बस्यालजी जो हुनुहुन्छ साउथ कोरियाबाट, यसपछि विक्रम भुजेलजीको म लिन्छु। कृष्ण म्यासेजलाई उहाँ साउथ कोरियाबाट हुनुहुन्छ, 2055 साल। साउथ कोरियाको के छ हालखबर कृष्ण बस्यालजी एकचोटि भन्नुहोला। यो कोभिड-19 को अवस्था के छ, विशेष गरी नेपालीहरूको अवस्था पहिले के छ त्यो भनिदिनु होला। र 8 बजेर 30 मिनट नवलपरासी भन्नुभएको छ, 8 बजेर 30 मिनट जन्मस्थान नेपालको नवलपरासी भन्नुभएको छ। अघि भर्खर मैले इन्डियाको लङ्गिच्युड ल्याटिच्युड राखेको थिएँ। र मेन क्वेसन सायद समग्र सम्पूर्ण कुरा जानकारी खोज्नुभएको छ। एकचोटि मलाई कृष्ण बस्यालजी मलाई साउथ कोरियाको बारेमा डिटेल बताउनु होला, के छ कस्तो छ एकचोटि भन्नु होला, कस्तो भइरहेको छ। आश्विन कृष्ण पक्षको पञ्चमी तिथि मेष, स्वामी मङ्गल, नक्षत्र अश्विनी, स्वामी केतु, नामक्षर लाख गण देवगण, बिहिबारको जन्म, पञ्चमी तिथि, लग्न कन्या, स्वामी बुध। ज्योतिषशास्त्र नमान्ने त कसरी नमान्ने। साउथ कोरियामा हुनुहुन्छ, पुरा ग्रह गएर विदेश स्थानमा गएर विराजमान छन्। पैसा कमाइराख्नुभएको छ, टिकिरहेको छैन भन्ने मात्र भइरहेको छ तपाईँको पैसा त, र त्यति राम्रो टिकेको अवस्था देखिरहेको छुइनँ। सो लग्नबाट द्वादश स्थानमा गएर बुध विराजमान छन्, बे स्थानमा गएर बुध विराजमान छन्। ओम बुम बुधाय नमः, ओम शनिश्चराय नमः, ओम सोम सोमाय नमः, ओम घृणी सूर्याय नमः, ओम राङ राहवे नमः, ओम के केतवे नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोस् र यो मन्त्रहरूको उच्चारण गरेर जीवनको अनन्तकालसम्म यसलाई अगाडि बढाउनुहोस्। औँसी पूर्णिमा शनिबार र बुधबारको दिन शुद्ध भोजन जीवनको अनन्तकालसम्म, कृष्ण बस्यालजी जीवनको अनन्तकालसम्म यसलाई अगाडि बढाउनु पर्ने जरुरी देखिरहेको छु र जीवनको अनन्तकालसम्म सार्नुहोला। नम्बर 2, यी मन्त्रहरूको उच्चारण प्रत्येक दिन गर्नुहोला। नम्बर 2, यी मन्त्रहरूको उच्चारण प्रत्येक दिन गरेर अगाडि बढ्नुहोला। यो नम्बर 2। नम्बर 3, महादशाको रूपमा अहिले तपाईँको जीवनमा महादशा तपाईँलाई चलिरहेको छन्, हिँडिरहेको छन्। सूर्यको महादशा चलिरहेको छ भने योगिनी दशामा तपाईँलाई जीवनमा चलिरहेको छन् अहिले यति बेला सिद्धा, यता सूर्य उता सिद्धा। 2077 साल 5 महिना 24 गते, यो भाद्रको 24 गतेसम्म समय त्यति राम्रो देखिन, त्यसपछिको समय तपाईँको लागि राम्रो भएर जानेछन्। यसमा विचार गर्नुहोला। यसमा विचार पुर्याएर अगाडि बढ्नुभयो भने आउने दिन समय तपाईँको लागि राम्रो हुनेछन्। सूर्यको 82 सालसम्म, सिद्धाको 77 सालसम्म जप पाठ पनि लगाउनुहोला। आश्विन कृष्ण पक्षको पञ्चमी तिथिमा ऋण नदिनुहोला, फर्किने छैनन्। र अरूको विश्वासभन्दा पनि आफ्नो विश्वास गरेर अगाडि बढ्नुहोला। राशि मेष, मेष राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी नम्बर 19, लकी कलर रातो, लकी बार चाहिँ कुन हिसाबले बिहिबार र बिहिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सम्बोधन गर्नुपर्ने हुन्छ पक्कै पनि। चन्दन सर आइसक्नु भएको छ, उहाँलाई नमन गर्न चाहन्छु। म एकछिन यो म्युजिकलाई, ब्याकग्राउन्डमा चलिरहेको म्युजिक, यो एकछिन नेटवर्क गएर फेरि मैले नेटवर्क अन गरिदिइराखेको छु। नेटवर्क आउने जाने आउने जाने भइरहेको छ। सायद अहिले यो सबै व्यक्तिले वाइफाई चलाइराख्नु भएको छ होला। अहिले मैले यो 4Gबाट कार्यक्रम सुरु गरिराखेको छु। लगभग लगभग 4Gबाट मैले अन पनि गरिराखेको छु र कार्यक्रम मैले सुरु गरिराखेको छु, जीवन मन्त्र फेसबुक लाइभ सो। र मैले यसमा अब लिन जानुपर्ने जरुरी हुन्छ, सबभन्दा पहिले सम्बोधन गर्नुपर्ने जरुरी हुन्छ। यहाँ कृष्णजीले म्यासेज पठाउनुहुन्छ, यता अहिले कोरोनाको प्रभाव निकै कम छ, नेपालीहरूमा खासै प्रभाव चाहिने छैन। वाउ, राम्रो कुरा। कारण के होला कृष्णजी, एकचोटि बताइदिनु होला मलाई कि उहाँहरूले के त्यस्तो उपाय गर्नुभएको छ जो कि कोरोना छँदै छैन भन्दै हुनुहुन्छ, के छ? हुन त हामीले न्युजमा हेरेको छौँ, उनीहरूले डिस्ट्यान्स मेन्टेन गरेछ, लेफ्ट ह्यान्ड युज गरिराखेका छन् र सुविधाहरू साउथ कोरियामा दिइराखेका छन्। सञ्जय यादव जी पनि हेर्दै हुनुहुन्छ कार्यक्रम। सञ्जय यादव मेरो साथी हुनुहुन्छ सायद, मलाई म्यासेज पनि हिजो पठाइरहनु भएको थियो, तर मैले अलिकति कन्फ्युजन भयो, मलाई एकचोटि डिटेलमा पठाउनु होला। र चाहिँ अब म यहाँहरूकै म्यासेज लिन गइरहेको छु। मैले सुजनजीलाई धेरै कुरेँ तर आउनु भएन उहाँ, त्यस कारण अब कुर्नु उहाँको लागि त्यति उपयोग देख्दिनँ किनभने उहाँ हराउनु भयो जस्तो छ। र चाहिँ नि म्यासेज चाहिँ मैले अब लिन गइरहेको छु, मैले अर्को म्यासेज लिन गइरहेको छु। र चाहिँ अर्को म्यासेजमा मैले यहाँहरूकै म्यासेजलाई अगाडि सार्दैछु। सपना कार्कीजी धेरै गरिराख्नुभएको छ उहाँले म्यासेज हामीलाई। र इभन यहाँ अर्को एकजना पनि हुनुहुन्छ, उहाँ पनि धेरै गर्नुहुन्छ, गुरुजी भनिदिनुहुन्छ कि भनिदिनु न भनेर पनि लेखिरहनु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो रामहरिजीको पनि छ एउटा म्यासेज धेरै नै, अनि धेरै बेरदेखि म्यासेज गरिरहनु भएको छ, उहाँ हुनुहुन्छ रामहरिजी नै। आज हेरिदिनु होला। ओके, रामहरिजी पनि धेरै दिन गरिदिन्छ। पहिले सपना कार्कीजी उहाँ धेरै दिनदेखि हुनुहुन्छ, धेरै दिन कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म हुनुहुन्छ सपना कार्कीजी। उहाँको मैले डेट अफ बर्थ खोज्न गइरहेको छु। I try my level best उहाँको खोज्न पाइहाल्यो, किनभने माथि धेरै म्यासेज आइरहेछ, एक दिनमा 1500 2000वटा म्यासेज आइरहेछ। सायद अब आज पनि मेबी 400-500 600-700वटा म्यासेज आइरहेको होला, तर म्यासेज पाइरहेको छैन मैले सपनाजीको। सपना कार्कीजी हुनुहुन्छ। मलाई मेरो धेरै के अरे हेरिदिनुहोस् हेरिदिनुहोस् भन्दा पनि यहाँहरूले मलाई म्यासेज त्यो कपी पेस्ट गरिदिनु भयो भने ठ्याक्क तपाईँहरूको पाउन सजिलो हुन्थ्यो। हेर्न त म हेरि नै दिन्छु, मैले 30,000 त म्यासेज मात्रै आइसकेको छ, 2.5-3 लाख जति त म्यासेज फेसबुकभित्रै छ जो कि मैले हेर्नै भ्याएको छैन। र चाहिँ नि यहाँहरूको म्यासेज नै म हेर्न गइरहेको छु। सपना कार्कीजीको यो म्यासेजलाई हेर्न गइरहेको छु। सपना कार्कीजीको म्यासेज पछि म रामहरि कार्कीजीको लिन्छु। सपना कार्कीजी, ओके, उहाँको म्यासेज आएछ।
सपना कार्कीजी नमस्कार गुरुजी भनेर एउटा ठुलो नमस्कार राखिराख्नुपर्छ। 2056 साल भनिराख्नुपर्छ, 9 महिनाको 1 गते, 9 महिनाको 1 गते रहेको छ, बिहिबारको जन्म रहेको छ। रातिको 1 बजेर 30 मिनट भन्नुभएको छ, रातिको 1 बजेर 30 मिनट। जन्मस्थान ददीघाट, मोरङको ददीघाट। राम्रो छ, म गएको छु। नारायणको नाम दुर्गा भनेर भन्दै हुनुहुन्छ। नारायणको नाम दुर्गा म हेरिहाल्छु। हो। र सपना कार्कीजी, दुर्गा छ र तपाईँको नारायणको नाम एकचोटि हेर्नु होला। नारायणको नाम ददा दु आउने बित्तिकै सिधा मीन राशि आयो, यहाँ द देखाइरहेको छ। तर ओके, यो 2 गते 1 गतेको रातिको जन्म रहेछ तपाईँको। ददा दु द झ झा झी दु, ठिक छ। म सुरु गर्छु यहाँको फलगणना। कुण्डली जन्मपत्री चिन्ह चार्ट तयार भइसकेको छ सपना कार्कीजी। राम्रो पिक्चर राख्नुभएको रहेछ। मार्ग शुक्ल पक्षको नवमी तिथि, राशि मीन, स्वामी बृहस्पति, नक्षत्र उत्तर भाद्रपद, स्वामी शनि, नाम छ झा, गण देवगण, गण मनुष्यगण। यो बिहिबारको राति भन्नुपर्छ यसलाई, शुक्रबारको बिहान पख, यसलाई बिहिबारै मान्नु होला है त। क्वेसनहरू रहेको छ सपनाजीको, हेल्थ, म्यारिज, एज, कस्तो टाइपको हुन्छ केटा, सरकारी job, future career, love, study, life, Virat चोकबाट पठाएको। ओके, विराट चोकबाट। लग्न कन्या, स्वामी बुध, लग्नको मालिक बुध गएर विराजमान तृतीय भावमा छन्। हिम्मत बलियो छ सपनाजी। लेडिज हुनुहुन्छ, फिमेल हुनुहुन्छ, महिला हुनुहुन्छ, मन केटा जस्तो छ, बलियो रूपले अगाडि बढ्नुहुन्छ। तपाईँले त केही तलमाथि पऱ्यो भने केटाहरूलाई पनि ठिक पार्न छोड्नुहुन्न त, बलियो रूपले अगाडि सर्नुहुन्छ। बोली वचन मिठो छ, स्ट्रेट कुरा गर्नुहुन्छ, दायाँ बायाँ घुमाएर कुरा गरेको मन पर्दैन तपाईँलाई। विवाह हुनुपर्ने हो, छिटै विवाह योग देखिरहेको छु। यसमा विचार गर्नुलाई टाउको धेरै दुख्ने छन्, धोका मात्र पाइनेछन्। लभ म्यारिज भन्दा अरेन्ज म्यारिज अगाडि बढाउनु होला, या लभ टु अरेन्ज बढाए पनि हुन्छ। लभ अरेन्ज फरक केही पनि छैन, खालि फरक के हो भने जीवन आफूले कसरी अगाडि बढाएर लिएर कतिको आफू कन्ट्रोलमा भएर जाने। धनलाई होइन मनलाई हेर्नु होला, कर्तव्य, काम, संस्कार, व्यवहार, आचरण, चालचलन, यी चिजलाई हेर्नु होला। धन त दुईटा भुजा जति पनि आउँछ। यसमा फर्स्ट प्रायोरिटी। मङ्गल, केतु, शनि र बृहस्पतिको अवस्था कमजोर छ। यसको लागि मङ्गलबार, बिहिबार र शनिबारको दिनमा शुद्ध भोजन। ओम अम अङ्गारकाय नमः, ओम सम शनिश्चराय नमः, ओम ब्रीम बृहस्पति नमः। यसलाई पढ्ने तरिका ओम अम अङ्गारकाय नमः, ओम सम शनिश्चराय नमः, ओम ब्रीम बृहस्पते नमः, ओम राङ राहबे नमः, ओम केतवे नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोला। र जीवनमा महादशाको रूपमा तपाईँलाई अहिले चलिरहेको छ, महादशाको रूपमा तपाईँलाई चलिरहेको छन्। अहिले बुधको महादशा चलिरहेको छ भने योगिनी दशामा जीवनमा तपाईँलाई हिँडिरहेको छन्, भ्रमण भइरहेको छ। सिद्ध सङ्कटा, यता बुध उता सङ्कटा। 82 साल 9 महिना 2 गते, 82 साल 9 महिना 2 गतेपछिको गोल्डन समय आउनेछ। त्यसपछिको समय तपाईँको लागि राम्रो भएर देखिरहेको छु। केटा मान्छेहरूबाट अलिकति बच्नुहोला, मन चञ्चले नपार्नुहोला, ठिक केटा चुज गर्नुहोला, ठिक केटा आउनेछन् र विवाहपछिको योग चाहिँ नि राम्रो भएर जानेछन्। सरकारी जागिरको चान्सेस हाई लेभलमा छ, यसमा एकचोटि कोसिस गर्नुहोला र त्यो भएन भने आफ्नै व्यापार सारेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो छ। बुधको 79 सालसम्म, सङ्कटको 82 सालसम्म जब पाठ लाउनुहोला। राशि चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर पहेँलो, लकी बार चाहिँ आइतबार, सोमबार, बुधबार, शुक्रबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र म अब ढिलो नगरेर सिधा जम्प गर्छु हरि कार्कीजी, किनभने समय एकदमै कम छ। राम हरि कार्कीजी, साल 11 महिना 19 गते भन्दै हुनुहुन्छ, 9 बजेर 50 मिनट बेलुकाको समय भन्दै हुनुहुन्छ। जन्मस्थान चाहिँ सिन्धुली, साह्रै राम्रो ठाउँ छ सिन्धुली। अब सिन्धुली त जाने बाटै पर्छ, लगभग लगभग एउटा फाइदा पनि भयो यो पछाडिको बाटो धुलीखेलको बाटोबाट जापानले रोड बनाइदिएको छ, तर अलिक कन्जेस्टेड छ, तर राम्रो छ, घुम्तीहरू धेरै छ। उहाँको क्वेसनहरू हेरौँ, रामहरि कार्कीजीको क्वेसनहरू हेरौँ के रहेछ उहाँको क्वेसनहरू।
क्वेसनहरू त्यति देख्न पाइरहेको छुइनँ, छैन उहाँको, खालि लेख्नु मात्र छ। ओके, स्वास्थ्य, जागिर, विवाह, पढाइको भनिदिनु होला गुरु भनेर लेख्नुभएको छ। र दिइहाल्नुहोस् र अगाडि बढाउनु होला। त्यही हो मेन पाँचवटा क्वेसन, स्वास्थ्य, शिक्षा, पढाइ, विदेश। लगभग जुन क्वेसन हामीले रेगुलर क्वेसन हुने गर्छन्, यी क्वेसनहरू नै छन्। कतिको म्यासेज आइरहेको छ, कति? डिसी पाण्डेजीले पठाउनु दिनुहुन्छ, गुरु श्रीमान श्रीमतीको मिलाप हेर्ने के लेखेर पठाउनु पर्छ? केही छैन, जन्मसाल, महिना गते, जन्मसाल, date of birth, time of birth, place of birth, श्रीमान श्रीमती दुवैजनाको पठाउनु होला। र चाहिँ नि स्वास्थ्य जागिर राहुल कार्कीजीको, यो कार्कीजीहरूको रेगुलर आइरहेको छ। राहुल कार्कीजी पनि 4-5 दिनदेखि पठाइरहनु भएको थियो, उहाँको म यसपछि लिइदिन्छु। बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ पठाइदिनु होला। फागुन कृष्ण पक्षको चतुर्दशी तिथि, राशि मकर, स्वामी शनि, नक्षत्र घनिष्ठ, गण चाहिने गण, लग्न चाहिने तुला लग्न, बार चाहिने सोमबार परेको छ। लग्नको मालिक शुक्र, यिनी चतुर्थ भावमा गएर मित्र ग्रही गएर विराजमान छन्। भोग वासना यी चिजबाट अलिकति बच्नुहोला, जीवनमा यो भोगचलन धेरै छ। चतुर्थ भावमा गएर शुक्रको युक्ति यदि चन्द्रमासँग हुन्छन् भने यो चिजहरू बढाइदिन्छन्। तर त्यहीँ बसेको शनिको युक्ति र मङ्गलको युक्ति पनि छन्। जीवनमा गाडी घोडा जग्गा जमिन तपाईँको फिल्ड हो। रामहरि कार्कीजी, हामी कसैले पनि आफ्नो जीवनमा आफूलाई सानो नठानौँ। उसले त ठानेको छैन, हामीले किन ठान्ने? को हो हामी तपाईँ एकअर्कालाई होच्याउने? होइन नि, कोही पनि नहोच्याउँ। सबै आफ्नो परिस्थितिबाट धै धै गरि नै राखेको छ। सिर्फ सोच यो बनाऊ कि हामीले गलत कसैको नसोचिदिउँ, गलत कसैको नगरिदिउँ। C19ले धेरै व्यक्तिलाई धेरै कुराहरू सिकाइदिएको छ। अहिले बडे बडे रिसर्चरहरू बसिराख्नु भएको छ हरेक फिल्डको कि यसपछिको मोड प्रत्येक देशले कस्तो मोड लिनेछ। मान्छे मान्छेकै काम लाग्छ यो पृथ्वीमा, मान्छे नै मान्छेको काम लाग्ने, अरू कसैको कोही कसैको केही काम लाग्दैन। मान्छे नै मान्छेको काम लाग्ने हो। मान्छेले मान्छे बनाउने हो भने मान्छेले मान्छे बिगार्छ भने। त्यस कारणले कुण्डली बलियो छ, राम्रो छ। तपाईँ जस्तो व्यक्तिले मेरो विचारमा जग्गा जमिन, रियल एस्टेट, आज यहाँ रियल एस्टेटको धेरै व्यक्तिहरू पनि मैले देखिरहेको छु। विनोद सुवेदीजीलाई देखिसकेको छु, साह्रै नै आदरणीय व्यक्तित्व, मेरो भाइ पनि हुनुहुन्छ। मैले भनिहालेँ, एनरियोसँग संस्थासँग आबद्ध हुनुहुन्छ, नेपाल रियल एस्टेट अर्गनाइजेसन भनेर उहाँ महासचिव पोस्टमा हुनुहुन्छ। अति नै राम्रो व्यक्तित्व र एमएलएस सिस्टम, मल्टी लिस्टिङ सिस्टमहरू, नयाँ नयाँ टेक्नोलोजीहरूको पनि कुराहरू ल्याउँदै हुनुहुन्छ र एनरियोले नेपालमा पहिलोचोटि मल्टी लिस्टिङ सिस्टम उद्घाटन र गरेर पनि लिएर आएको हो। तपाईँको लागि रियल एस्टेट व्यापार, तपाईँको लागि यी व्यापारहरू अति नै राम्रो भएर जानेछन्। नआत्तिनुहोस् तपाईँहरू, म अहिले लिन्छु सबैजनाको। फर्स्ट प्रायोरिटी यसलाई हेर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्। गुरुले यत्तिकै भन्दैछ भनेर बुझ्नुहोस्, एक दुईवटा जग्गाको यसो काम गरेर हेर्नुहोस्। नम्बर 1। नम्बर 2, शिक्षा क्षेत्र राम्रो छ, के गर्नुभयो? छोड्नु त भएको छैन नि पढाइ। पढाइलाई हेर्नुहोस्, महादशाले के भनिरहेछ। अब यतातिर जाउँ। यो महादशा भनेको कस्तो हो म तपाईँलाई बताउँछु। हामी अफिसमा काम गरिराखेको हुन्छ नि त, अब प्यानल प्यानल हुन्छ अफिसमा, आफूसँग मिल्ने प्यानल या नमिल्ने प्यानल। आफू जति नै राम्रो ग्रह भए पनि आफ्नो मिल्ने चेयरम्यान आइदिएन भने अप्ठ्यारो, या बोर्डमा त्यो मान्छे आइदिएन, त्यो कुरा महादशा भनेको। बृहस्पतिको महादशा चले चाहिँ यतातिर सङ्कटा चलिरहेछ। बृहस्पति राजकारक छ तपाईँको, सङ्कटा राहुको पत्नी हुन् यिनी। यिनी पनि तृतीय भावमा निचे भए पनि तृतीय भावको राहुलाई राम्रो मानिएको छ ज्योतिष शास्त्र अनुसार। तपाईँलाई सिर्फ गर्ने के छ भने अफ साइडतिर कता लग्ने छन् भने व्यक्ति विशेष नराम्रो चिनाइदिनेछ, भेटाइदिनेछ। त्यसले सम्झाउनु होला। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम राङ राहवे नमः, ओम केतवे नमः, यी मन्त्रको उच्चारण। गोमेद भन्ने एउटा स्टोन पाइन्छ या राहु यन्त्र, what ever you like.
It's up to you. मैले उपाय दिने हो, गर्ने नगर्ने, जाने नजाने, हिँड्ने नहिँड्ने तपाईँको पूर्ण अधिकार सोच हो। गुरुले गर्दा भयो भन्ने होइन कि आफैले गर्दा भयो भन्ने हो। बडीको रेसिस्टेन्स पावरले काम पनि त गर्नु पर्यो नि। विश्वास के हुनु पर्यो भने त्यो दबाईले काम गर्छ भन्ने एउटा विश्वास चाहिँ हुनु पर्यो। त्यसका गुरुले बस र ट्रक या गाडी किनेर पो दिने हो त, पेट्रोल या डिजल राखेर गाडी चलाउने काम त आफै गर्नु पर्यो नि, होइन त? डेस्टिनेसन बताउने हो, तिम्रो डेस्टिनेसन काठमाडौँ टु पोखरा हो, काठमाडौँ टु विराटनगर हो, यो कुरामा विचार गर्नु पर्यो। कुण्डली बलियो छ, राम्रो छ। अब एक्सपेक्टेसन के हुन्छ भने बलियो कुण्डली र चिनाबाट केही गरेर देखाउनुहोस्। 28 वर्ष 8 महिनापछि विवाह योग छ, हतार नगर्नु होला, गरिसकेको जस्तो देखिन्छ। यसको कुराहरूमा विचार गर्नुहोला। पैसा हातमा समेटिराखेको छैन, पर्समा कसरी राख्नुहुन्छ पैसाहरू तपाईँहरूले? मलाई एकचोटि बताउनु होला, तपाईँहरू कुन कुन पर्सहरू युज गर्नुहुन्छ, कालो या ब्राउन, एकचोटि त्यो लेख्नु होला। र पैसा कसरी राख्ने चलन छ त्यो पनि बताउनु होला। टिप्स अफ the डेमा आज धेरै कुराहरू बताउन गइरहेको छु म। बृहस्पतिको 87 सालसम्म, सङ्कटाको 83 सालसम्म, गोल्डन समय 83 11 18 पछि छ। त्यो भनेको के त नि? त्यो भनेको तपाईँको स्वच्छ रूपले, फ्रिडमको रूपले आफूले मनले चाहेको कुराहरू गर्न सक्नुहुन्छ। त्यो स्वतन्त्रता पाउनु ठुलो कुरा होइन र? भनेको त्यति काम गर्नुहोस् र त्यसले फाइदा पनि दिनेछन्। हनुमान चालिसाको पाठ बिहान सुन्ने या बेलुका सुन्ने या पढ्नुभयो भने दुइटैमा एउटा कामले इन्द्रियले काम गरेर लिएर जान्छन्। यो प्र्याक्टिकल कुराहरूलाई अगाडि सार्नुहोस्। फागुन कृष्ण पक्षको पाठ मिलाउनुहोस्। राशि मकर। मकर राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ मङ्गलबार, शुक्रबार, सोमबार, शनिबार, आइतबार, बिहिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। राहुल कार्कीजीको म लिन गइरहेको छु, तर राहुल कार्कीजीले खालि नमस्कार भनेर मात्र पठाउनु भएको छ आज। गुरु हेरिदिनु होला, हेरिदिनु होला भनेर मात्र भन्नु, तपाईँको date of birth, time of birth, place of birth आएन राहुल कार्कीजी। अब यो हेरिदिनु होला भनेर मात्र भएन, यसको लागि तपाईँले मलाई date of birth, time of birth, place of birth पठाउनु पर्यो। मलाई यहाँ कमला उप्रेतीजीले बडा राम्रो तरिकाले पठाइरहनु भएको छ। माथि 2047 साल 4 महिना 32 गते सर्लाही जन्मको रातिको 11 बजे 55 मिनट, बडा राम्रो पठाउनु भएको छ उहाँले। 2047 साल सर्लाहीको कुन ठाउँ? म धेरै ठाउँ घुमेको छु सर्लाही पनि। मैले भने नि अस्ति पनि कार्यक्रममा भने र म आज पनि भन्छु, नेपालको धेरै ठाउँ घुमिसकेको छु, धेरै जस्तो जिल्लाहरू म गइसकेको छु र जाने क्रम जारी छ। विदेश पनि लगभग लगभग धेरै ठाउँ गएको छु, तर नेपाल त लगभग पुरै भ्याएको छु। अब अहिले अलिकति जानुपर्ने छ मलाई। सुदूरपश्चिमबाट कोही हुनुहुन्छ होला भने मलाई भन्नु होला कुन कुन ठाउँ राम्रो छ। पूर्वको त लगभग पुरै भेग मैले भ्याइसकेँ, तराई लगभग लगभग पुरै भ्याएँ, पहाडका केही बेल्टहरू बाँकी छ, हिमालतिरका केही बेल्ट, पहाड पनि लगभग भ्याएँ। र हाइकिङ ट्रेकिङ धेरै गर्ने गर्छु, रिसर्च गर्छु, एउटा टिम छ हाम्रो, रिसर्चर टिम छु र नेपालका केही गुरुहरू पनि छौँ, हामी एउटा टिम बनाएको छौँ। हुन त म सङ्घ संस्थाहरूमा पनि छु, आबद्ध पनि छु। नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घ र साउथ एसियन एस्ट्रो फेडरेसन, यी तिनटै संस्थामा छु म। र इभेन अहिले त म विश्व ज्योतिष महासङ्घको युरोप कमिटीको म प्रेसिडेन्ट पनि छु र उपाध्यक्ष पनि छु विश्व ज्योतिष महासङ्घको। र योभन्दा पहिले म साउथ एसियन एस्ट्रो फेडरेसनमा दक्षिण एसियाली ज्योतिष सङ्घको म प्रेसिडेन्ट पनि थिएँ। यसै गरी हाम्रो टिम पनि छ। हाम्रो टिमहरूमा हरिहर भाइ हुनुहुन्छ, यङ एस्ट्रोलोजर हुनुहुन्छ। हामीसँग डाक्टर सुनिल सिटोला पनि हुनुहुन्छ। हामीसँग विशेष गरी चाहिने सन्तोष सर पनि हुनुहुन्छ। र यसै गरी हाम्रो राम्रो टिमहरू छन्, यङ एस्ट्रोलोजरहरू धेरै छन्। त्यसमा मिडियामा आउने नामहरू यिनीहरू नै हुन् विशेष गरी। र सल्लाह पनि लिने गर्छु र हामीले बिचमा रिसर्च पनि गर्दैछौँ, हाम्रो टिमले रिसर्च पनि गर्दैछ, के गर्ने भन्ने सोच पनि बनाइरहेको छौँ। र म रिसर्चमा धेरै बिलिभ गर्छु। त्यस कारणले गर्दाखेरि यहाँको क्वेसनहरू रहेको छ। नाम धनकुमारी, धनकुमारी नै छ। म क्वेसनमा अगाडि सार्दैछु। र अहिले विदेशका केही टिमहरू पनि हामीसँग आबद्ध हुँदै हुनुहुन्छ, आइराख्नु भएको छ। मसँग धेरै टिमहरू आइराख्नु भएको छ र वर्ल्डबाटै, इन्डियाबाट, युकेबाट छ, युएसबाट हुनुहुन्छ, धेरै ठाउँबाट हामीसँग कोरिलेटेड हुनुहुन्छ। र केही रिसर्च गरौँ भनेर सोच बनाएको छु। त्यतिकै अहिले नै आएर भनिदिइहाल्ने, भनिहालौँ भन्ने हतार गर्दिनँ, भाइरल हुनु छैन मलाई। I believe in research and the paper presentation plus त्यो कुराहरूमा म बिलिभ गर्छु। सो भाद्र कृष्ण पक्षको एकादशी तिथि, राशि मिथुन, स्वामी बुध, नक्षत्र आर्द्रा, स्वामी राहु, नामाक्षर घ, गण मनुष्यगण। बिहिबारको जन्म, एकादशी तिथि, लग्न चाहिने वृष लग्न परेको छ। लग्नको स्वामी शुक्र। यिनी गएर आफ्नै स्थानबाट गएर विराजमान शुक्र तृतीय भावमा छन्, पराक्रम भावमा छन्, पुरुषार्थ भावमा छन्, दाजु बहिनी दिदी बहिनीको भावमा छन्। हिम्मतले, बलले, दाजु दिदी बहिनीको सहयोगले, कुटुम्बको सहयोगले जीवनमा अगाडि बढ्ने योग देखिएको छ। धनकुमारीजी, घर परिवार, आर्थिक, मित्र र शत्रु। वाह, कति राम्रो शब्द लेख्नुभयो, मित्र र शत्रु दुइटै। केही चिज छ अलि बताउनु पर्ने जरुरी देखेँ। 47 सालको जन्म रहेको छ। यो एजमा पुगिसकेपछि सबभन्दा पहिलो दुईटा कुराले हामीलाई नक गरिराखेको हुन्छ। हेल्थ सबभन्दा पहिले। कुनै पनि कुराको क्वेसनको अगाडि मैले भन्छु नि, कुनै मन्त्र पढ्नुहोस् नपढ्नुहोस्, राहु र केतुको मन्त्र पढ्नुहोस्। सबभन्दा पहिले हामीले विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि युक्तिहरू हामी हेर्नुपर्ने जरुरी छ। माङ्गलिक योग छ, पितृदोष छ, दृष्टिगत गुरु चाण्डाल योग छ। यसको के गर्नुभयो? केही उपाय गर्नुभयो? ग्यास्ट्रिक छ भने यसको 3-4 तरिका हुन्छ। मैले कार्यक्रममा भन्ने गरेको छु, हरि वरी करी, हरि हतार, वरी चिन्ता, करी वरी सबभन्दा धेरै टेन्सन दिन्छ, चिन्ता लिइराख्ने। अब चिन्ता लिइसकेपछि हामी यस्तो गर्ने बानी हुन्छ, यो एसिड मुखमा भएको एसिडहरू भित्र जान्छ। धेरै कुराहरू छन्, मेडिकल साइन्सले धेरै कुराहरू भन्लान्। औँसी र पूर्णिमाको दिन शुद्ध भोजन, मङ्गलबार र शनिबारको दिन शुद्ध भोजन, आइतबारको दिन पनि शुद्ध भोजन। ओम घृणी सूर्याय नमः, ओम अम अङ्गारकाय नमः, ओम सम शनिश्चराय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण। 83 साल 4 महिना 31 गतेसम्म समय राम्रो देख्दिनँ, त्यसपछिको समय राम्रो हुनेछ। कुनै कुरा नगरेर व्यापार गर्नुहोस् या विदेश योग छ, यो दुईटामा एउटा काम गर्नुहोस्। 77 साल 10 महिना 11 गतेपछि विदेश योग राम्रो छ, त्योभन्दा पहिले जाने योग पनि छ, जानुभयो कि जानु भएन मलाई थाहा छैन। यो अगाडि बढाउनुहोस्। विवाह गर्दाखेरि माङ्गलिक हेरेर विवाह गर्नुहोस्। माङ्गलिक केटा हुनुपर्ने एकदमै जरुरी छ, नभए विवाह सम्बन्ध अलिकति अप्ठ्यारो पार्नेछन्। कुण्डली बलियो छ, राम्रो छ, आफूले कुराहरूमा सफलता प्राप्त गर्नुहोस्। श्रीमान श्रीमती दुवै मिलेर जाने योग देखिरहेको छु। यो कुरालाई गर्नुहोस्। सबभन्दा पहिले शनिको 94 सङ्कटाको 83 सालसम्म भाद्र कृष्ण पक्षको एकादशी तिथिमा जप पाठ लाउनुहोस्। राशि मिथुन। मिथुन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5 छ, लकी कलर हरियो, लकी बार छन् कुण्डली बुधबार र सोमबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ पढाइदिउँ। यहाँलाई धेरै धेरै धन्यवाद। सो अलमोस्ट टाइम त धेरै भइसकेको छ, फेरि पनि मलाई आज बस्ने अलिकति रहर छ। म विक्रम भुजेलजीको लिन्छु, जो कि सुरुमै पठाउनु भएको थियो, उहाँले डेट नै गल्ती पठाउनु भएको थियो र बिचरा उहाँले धेरैचोटि मलाई म्यासेज गरिसक्नुभएको छ। विक्रम भुजेलजीको हो यो। 2072 साल 9 महिनाको त्यो टाइपिङ मिस्टेक भएको रहेछ उहाँको, 0 भनेर पठाउनु भएको छ। मन्डे रातिको 10 बजेर 3 मिनट हो यो, 10 बजेर 3 मिनट भन्नुभएको छ। जन्मस्थान लाहान, छोरीको हेल्थ स्टडी एन्ड फ्युचर। लाहान कतिजना जानुभएको छ तपाईँहरू? ढल्केबरबाट सिधा दक्षिणतिर लाग्ने हो भने जनकपुर सीतानगरी पुग्छौँ हामी। त्यहाँबाट पूर्व लाग्ने हो भने ढल्केबरबाट हामी सिधा गोलबजार धेरै ठाउँहरू हुँदै हामी लाहान पुग्छौँ। रोडहरू अति राम्रो छ। लाहानबाट अलिकति अगाडि गयो भने लेफ्ट ह्यान्ड साइड जानुभयो भने लाहानभन्दा पहिले फेरि उता सिरा जाने बाटो पनि छ। लाहानभन्दा अलि अगाडि जानुभयो भने लेफ्ट ह्यान्ड साइडतिर गाईघाट जाने बाटो छ। त्यहाँबाट अलि अगाडि जानुभयो भने राजविराज जाने बाटो छ दाहिनेपट्टि दक्षिणतिर। अगाडि जानुभयो भने कञ्चनपुर। धेरै कुराहरू छ। मैले भने नि लगभग लगभग नेपाल धेरै घुम्ने मौका पाएँ र घुमेर रिसर्च गर्ने मौका पाएँ, व्यक्ति विशेषलाई चिन्ने मौका पाएँ। रिसर्च ठुलो शब्द हो, मेरो त एकचोटि जीवनमा यो पुग्दैन होला। र चाहिने विक्रम भुजेलजीको म फलगणना गर्न गइरहेको छु। पौष कृष्ण पक्षको दशमी तिथि, राशि तुला, स्वामी शुक्र, नक्षत्र स्वाति, नक्षत्र राहु, नामक्षर ताक, गण चाहिने देवगण लग्न छैन, सिंह लग्न परेको छ। लग्नको स्वामी सूर्य गएर विराजमान छन्। यिनी आफ्नै स्थानबाट पञ्चम भावमा गएर यिनी विराजमान छन्। हेल्थ, स्टडी एन्ड फ्युचरको बारेमा, छोरीको बारेमा भन्नुहुन्छ। चन्द्रमङ्गलको महालक्ष्मी राजयोग छ। छोरीले घरमा गरेको छ। विक्रम भुजेलजी राम्रो छन्। छोरी अलिक कडा स्वभावकी हुनेछन्, बोली बच्चा प्याच्च हुनेछन्, धेरै रुनेछन्। यिनको नामबाट यिनको आमाले, बाबाले होइन, आमासँग हुन्छन् 9 महिना पेटमा, कोखमा। आमाले बिहिबारको दिन ओम ब्रीम बृहस्पते नमः यो मन्त्रको उच्चारण गर्नुहोस्। यो 16 वर्षसम्म उच्चारण गरिदिनुहोस्। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यो मन्त्रहरूको उच्चारण गरेर अगाडि बढ्नुहोस्। अद्भुत फाइदा दिनेछन्, अद्भुतभन्दा अद्भुत फाइदा दिनेछन्। गरेर हेर्नुहोस् एकचोटि, गरेर एकचोटि हेर्नुहोस्। पढाइ लेखाइ एकदमै राम्रो हुनेछन्, सरकारी जागिर पाउनेछन्, विदेश योग पनि देखिरहेको छु। भविष्य एकदमै राम्रो छन्। जीवनमा तपाईँको 77 साल राहुको महादशाबाट सुरु छ जीवन। अब राहु सिद्धेर बृहस्पतिको उदय भइसकेको छ र अलिकति घाँटीको समस्या देला, अलिक हेल्थ केयर गर्नुहोला, पेटको समस्या पनि देला, यसमा विचार चाहिँ गर्नुहोला। यो केयर कहिलेसम्म गर्ने त्यो पनि सुन्नुहोस्। 93 साल 1 महिना 29 गतेसम्म, यो विक्रम सम्वत भन्दैछु मैले त्यही कारण तपाईँलाई अघि मैले डेट दिएको थिएँ। 16-17 वर्षसम्म अलिक ख्याल गर्नुपर्छ। बृहस्पतिको उदय भइसकेछ, राहुसँग युक्ति बनाएर गुरु चाण्डाल योग छ। यसको लागि रामबाणको रूपमा काम गर्ने बृहस्पति यन्त्र पनि हो। नेपाल यन्त्र यन्त्रले त भरेको छ, तन्त्र विद्याले त भरेको छ। त्यस कारणले यसमा विचार गर्नुहोस्। नागपञ्चमीको दिनमा नागदेवताको पूजापाठ केटा मान्छेद्वाराबाट, भैरवको दर्शन, कालो कुकुर पाल्नुहोस् या कालो कुकुरलाई टाइम टाइममा खुवाउनुहोस्। कसको नामबाट? छोरीको नामबाट। हामी भन्दिनँ दान दिँदाखेरि गर्दाखेरि के गर्दाखेरि कसको नामबाट दिएको, उसको नामबाट नाम उच्चारण गर्छु नि त। यो यस्तै कुराहरू हुन्। बृहस्पतिको 93 सालसम्म, धान्यको 77 सालसम्म जप पाठ पनि लगाउनुहोस्। पौष कृष्ण पक्षको दशमी तिथिमा राशि चाहिने तुला राशि। तुला राशि भएको व्यक्तिको लकी ग्रह सेतो, लकी बार शनि। कुण्डलीको हिसाबले सोमबार, मङ्गलबार, शनिबार, शुक्रबार, आइतबार, बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा लाहानबाट म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। म लिन्छु आज, अरू अरू पनि लिन्छु। मलाई पनि उठेर जान मन लागिरहेको छैन। हुन त बाहिर धेरै कामहरू छ मैले लिएको लोड। अञ्जली साजीको लिन गइरहेको छु म। उहाँले पनि धेरै दिनदेखि नै पठाइराख्नु भएको छ। अञ्जली, thank you so much Guruji भनेर भनिरहनु भएको छ। अञ्जली साजीको लिनुपर्ने देखिरहेको छु। हिमाल अर्यालजी पनि आइसक्नु भएको छ, नयाँ आउनुभएको छ उहाँ हिमाल अर्यालजी। अस्मिता पौडेलजी हुनुहुन्छ, कविता अधिकारीजी हुनुहुन्छ, हुमागाई प्रदीपजी आइराख्नु भएको छ। हुमागाई प्रदीपले मलाई भाइबर पनि गर्नुहुन्छ, भाइबर नगर्नु होला, अहिले मैले भाइबर हेर्न मिल्दैन। अञ्जली शाहजीको म लिन गइरहेको छु। उहाँको 2055 साल 3 महिनाको 19 गते 9 बजेर 40 मिनट यो बेलुकाको समय रहेको छ। सुनसरी इनर्वा एट होम। मैले फर्स्ट एस्ट्रोलोजी हेरेको ठाउँ इनर्वा नै हो। 2047 48तिरको कुरा होला यो, विक्रम सम्वतको कुरा गर्दैछु। 2047, 46 47को कुरा हो यो। इटहरीभन्दा पहिले भान्टाबारी पछिको यो ठाउँ हो, बडा राम्रो ठाउँ छ। उमेर मेरो खासै थिएन, बाल्य एउटा सर्टन एज नै थियो र त्यति बेला मैले इनर्वामा सबभन्दा पहिलो फर्स्ट मैले एस्ट्रोलोजी, मलाई याद छ उहाँहरूको मिश्रा या झाजी परिवार हुनुहुन्थ्यो। उहाँहरूको होल फ्यामिलीको मैले, म र मेरो अग्रज हामी मेन्टर दुईजना गएको थिएँ। अनि फर्स्ट मैले वास्तु हेरेको त्यही, त्यसको पर्सिपल्ट हामीले विराटनगरमा हेरेको। त्यहाँ होटल समथिङ सिजन सेभेन सिज भनेर जस्तो के थियो, हामी त्यहाँ बसेको थियौँ। यो धेरै पहिले 47 साल, 48 49तिरको कुरा हो। र इनर्वा साह्रै राम्रो ठाउँ छ। अस्ति पनि विराटनगर जाँदाखेरि फर्किँदाखेरि इनर्वामा खाजा खान पनि उत्रेको थिएँ। तराईको भाषामा भन्ने हो भने झिल्ली कचरी मुरी भन्छ, साह्रै राम्रो छ, ट्राई गर्नु होला एकचोटि।
र अहिलेको समयमा विचार गर्नुहोला, तेलहरू राम्रो हुनुपर्छ। त्यहाँ कतिपय ठाउँहरूमा अति राम्रो छ। र चिउरा र दहीसँग झिल्ली कचरी मुरीको सेवन, हरियो खोर्सानी ट्राई गर्नुभयो भने एकचोटि हेर्नुहोला तपाईँलाई कस्तो मनपर्छ पर्दैन। हुन त आफ्नो आफ्नो सेवन हो। सुरु गर्छु अञ्जली साजीको। असार शुक्ल पक्षको दशमी तिथि, राशि तुला, स्वामी शुक्र, नक्षत्र स्वाति, नक्षत्र राहु, नाम छ रुगन देवगन। शुक्रबारको जन्म, लग्न चाहिने कुम्भ लग्न परेको छ। लग्नको स्वामी शनि, शनि गएर विराजमान छन्। यिनी आफ्नो स्थानबाट तृतीय भावमा गएर निचको छन्। हिम्मत हारिराख्नुहुन्छ, बलियो मन पार्नु पर्यो, शङ्का उपशङ्का महाशङ्का गर्नु भएन। राम्रो व्यक्तित्व हुनुहुन्छ। शनिबारको दिनमा शुद्ध भोजन गरिदिनुहोस्। ओम सम शनिश्चराय नमः यो मन्त्रको उच्चारण गरिदिनुहोस् 108 चोटि सूर्योदयभन्दा पहिले, सूर्यास्त भइसकेपछि। नियम पालना पुरा गरिदिनुहोस्, अगाडि बढ्नुहोस्। बाँकी कुराहरू उतै छोडिदिनुपर्छ। 33.3% उतै छोडिदिनुहोस्। 33.3% जुन भाग्यका कुराहरू छ उतै छोडिदिनुहोस्। आफूले गर्ने कर्महरू गरेर अगाडि बढ्नुपर्छ। कुण्डली बलियो छ। तर about study medical field Malavya योग परेको छ तपाईँको। सग्रही शुक्र छन् चतुर्थ भावमा, कुलदीप योग पनि भनिन्छ यसलाई। नछोड्नुहोस् अञ्जलीजी, साथ लागिहाल्नुहोस्, साम दाम दण्ड भेद सबै लगाउनुहोस्, नछोड्नुहोस्। योग छ तपाईँकोमा। यो मालव्य योगले व्यक्ति विशेषलाई डक्टर बनाएरै छाड्छ, मेडिकल फिल्डमा अगाडि लिएर जान्छ। मैले हिजो पनि कार्यक्रम, अस्ति पनि कार्यक्रम भनेको थिएँ, शुक्रले डक्टर नर्सलाई गर्ने गर्छ नि ग्रहले, मैले भनेको थिएँ। हेर्नुहोस्, मालव्य योग परेछ। दुःख धेरै होला, हिम्मत धेरै हार्नु होला, छोडिदिनुहोस्, केही फरक पर्दैन, एकहोरो लागिराख्नुहोस्। जसले निरन्तरता लागिराख्छन् उसले छोड्दैन। 34-35 दिनदेखि निरन्तर रूपले आइराखेको छु, छोडेको छुइनँ त। एउटै टेलिभिजनमा छु, सगरमाथा टेलिभिजन, छोडेको छुइनँ त, त्यहीँ छु। आउने 50 वर्ष पनि भयो भने म त्यहीँ रहन्छु। I never believe in change. एक ठाउँमा टिकिराख्नु नै, एक ठाउँमा मैले टिक्न सकिनँ भने म कहाँ टिक्ने? ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्। गोल्डन समय नै छ तपाईँको। हेल्थ अलिकति शरीर चिसो, हड्डी नसाको रोगले, घाँटीको समस्याले सताउनेछन्। मन तातो पानीको सेवन गर्नुहोस्, राम्रो काम गर्छ मन तातो पानी। तपाईँहरू मोटो हुनुहुन्छ, चिन्ता नलिनुहोस्। म पनि मोटै थिएँ। 100 किलो भनेको त मोटै त हो नि, होइन र? 100 केजी भनेको त मोटै हो नि। आएँ त अहिले 70मा आइपुगेँ त। मन तातो पानीले ठुलो राम्रो काम गर्दो रहेछ त। एकछिन एक्सर्साइज, खानपिनको सिस्टम मिलाउनुहोस्, किन हुँदैन? गऱ्यो भने के हुँदैन र? सो यसलाई गर्नु पर्यो। कुण्डली बलियो छ, राम्रो छ। शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, यी मन्त्र तपाईँको मेडिकल सेक्टरलाई एकदमै हेल्प गर्नेछन्। विवाह एकचोटि चिना जुराएर विवाह गर्नुलाई राहुको युक्ति हुनु पर्यो केटाको फिल्डमा पनि। र जीवनमा 26 वर्षपछिको योग मैले देखिरहेको छु विवाहको। नआत्तिनु होला, हडबड नगर्नु होला, यतातिर बिलिभ गर्नुहोला। यी उपायहरू गर्नुहोस्। बृहस्पतिको 86 सालसम्म, सिद्धाको 82 सालसम्म जप पाठ लगाउनुहोस् र चाहिने यो जप पाठ लगाएर तपाईँ अगाडि बढेर जान सक्नुहुन्छ। यसलाई जप पाठ लगाउनुहोस् र यो दुवै जप पाठ चाहिने असार शुक्ल पक्षको दशमी तिथिमा जप पाठ लगाउनुहोस्। राशि चाहिने तुला राशि, तुला राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिने शुक्रबार, आइतबार, मङ्गलबार, बिहिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अञ्जलीजी, जसको कुण्डलीमा मालव्य योग, रोचक योग, हंस योग परेको हुन्छ, यस्ता व्यक्तिले हिम्मत हार्दैन, अगाडि बढेर जान्छ। तपाईँको कुण्डली बलियो छ, अगाडि बढ्नुहोस्। अब म लिन गइरहेको छु यहाँहरूको म्यासेज अस्मिता पौडेलजीको लिन गइरहेको छु, तर अस्मिता पौडेलजीले I'm waiting भनेर मात्र पठाउनु भएको छ, तपाईँको म्यासेज देखिनँ मैले अस्मिताजी। ओके, एनिवे 1 घन्टा 20 मिनट भइसकेको छ लगभग लगभग। ओके, गुरु त्यही छ। ओके, अस्मिताजी एकदमै हेरिराख्नु भएको छ कार्यक्रम, उहाँले म्यासेज पनि गरिराख्नु भएको छ।
ओके, म हेर्दैछु अस्मिताजी, तपाईँको माथि गएर हेरिदिँदैछु, वेट गर्नुहोला। र भोलिबाट मैले भोलि एक दिनलाई चाहिँ मैले म्याच मेकिङ लिन गइरहेको छु। यहाँहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, husband and wife, boyfriend and girlfriend, कुरो मिल्दैन भनेको जस्तो मान्दैन, मेरो पनि कुरो मिल्दैन, म पनि विवाहित हो नि त, मिलाउनु पर्छ, मिलाएर लग्नुपर्छ। यसमा ग्रहले ठुलो साथ दिन्छ। ग्रहले के साथ दिन्छ? सद्बुद्धि दिन्छ, हिम्मत दिन्छ, सेक्रिफाइस गर भन्छ। यसरी अगाडि बढ्ने हो नि त। उसको पनि कुरा त्यही, मेरो पनि कुरा त्यही भएपछि त कसरी अगाडि बढ्छ? बढ्छ र? ओके, अस्मिताजी, तपाईँको म्यासेजहरू चाहिँ सायद धेरै माथि पठाउनु भएको छ जस्तो छ, मैले देखिरहेको छुइनँ तपाईँको म्यासेजहरू। अस्मिताजीको म्यासेज फेरि पठाउन मिल्दैन, बरु त्यो लेख्ने भन्दा पनि तपाईँले पठाउन मिल्छ होला नि अस्मिताजी, पठाउन मिल्छ भने एकचोटि पठाउनुहोस् त, जन्म साल महिना गते र जन्म समय र 5वटा क्वेसन पनि लेखेर पठाइदिनु होला। दीपक खत्रीजीको पनि मैले हेर्न बाँकी भइरहेको छ। धेरै जस्तो म्यासेजहरू मैले देखिरहेको छुइनँ तपाईँको म्यासेजहरू। समीक्षा गौतमजी पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो। सरिताजीको पनि मैले लिन बाँकी छ, उहाँले पनि धेरै म्यासेजहरू पठाइरहनु भएको छ। सरस्वती खत्रीजीको पनि लिन बाँकी रहेछ, धेरै व्यक्तिहरूको म्यासेज लिन बाँकी छ मैले। रोबिना देव, ओके, मैले म्यासेज देखिनँ तपाईँको म्यासेज छैन यहाँ, सो that's why तपाईँले मलाई म्यासेज पठाउनु होला, म्यासेज आएको छैन यहाँ। कतिपय म्यासेजहरू खै सायद यो मिसप्लेस भइरहेको छ, के भइरहेछ मलाई थाहा छैन, म्यासेज आएको छैन। गुरु आएको छ छैन, मलाई अहिले म्यासेज पठाउनु, त्यो लेख्ने भन्दा पनि मलाई तपाईँले जन्म साल महिना गते पठाइदिनु होला, म त्यो कुरालाई अगाडि सारिदिन्छु। जो व्यक्तिले आज हेराउन चाहिराख्नु भएको छ उहाँहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने भोलि तपाईँहरू श्रीमान श्रीमती दुवैजनाको म्याच मेकिङ पठाउनुहोस्। म भोलि 15वटा जति म्यासेज लिन्छु, 15। र मलाई गुरु मैले पठाएको छु भन्दै हुनुहुन्छ, तपाईँले सायद इनबक्स गर्नुभएको छ, तपाईँको म्यासेज देखिनँ, मैले नलिन सक्छु है तपाईँको म्यासेज, किनभने म तपाईँले यो लेख्ने भन्दा पनि तपाईँले मलाई जन्मसाल महिना गते पठाउनुहोस् है, म यही अनुरोध गर्दैछु तपाईँलाई, प्लिज है, तपाईँले जन्मसाल महिना गते पठाउनु भने म त्यो कुरालाई अगाडि सारिदिन्छु अस्मिताजी। र भोलि चाहिँ नि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँ दुवैजनाको नाम पठाउनुहोस् म्याच मेकिङ। सुर्बी शर्मा, तपाईँको नाम लिइदिइराखेको छु सुर्बी शर्माजी। गुरु मेरो त नेम पनि लिनु भएन, लिएँ मैले, मलाई पठाउनुहोस्, तपाईँको जन्मसाल महिना गते पठाइदिनुहोस्। सो भोलि चाहिँ नि विशेष गरी तपाईँहरूको म यो म्यासेजलाई अगाडि सार्नेछु। लगभग समय चाहिँ नि अब हिँड्नुपर्ने समय भइसकेको छ, जानुभन्दा पहिले म टिप्स दिन गइरहेको छु। पर्स हामीहरूले कस्तो पर्स बोक्ने गर्छौँ? तपाईँहरू हामीहरू मध्येमा कस्तो पर्स बोक्ने गर्छौँ? रातो, कालो म्याक्सिममले बोक्नुहुन्छ, कलेजी रङको बोक्ने बानी हुन्छ। पर्सभित्र पैसा राख्ने बानी कसरी छ? हामीले पैसालाई गुटमुटाएर राख्ने बानी छ कि मिलाएर राख्ने बानी छ? कसरी राख्ने बानी छ? कहिले पनि यसरी गुटमुटाएर नराख्नु होला। पर्स सक्दो तपाईँले पर्सलाई चाहिँ नि यसरी मिलाएर पैसा राख्नुहोस्। यसरी राखे पो आउनलाई खोज्छ, गुटमुटाएर राख्नुभयो भने त भित्र बसेर बस्छ नि त, कहाँ जाने पैसा? सानो सानो कुरामा वास्तु नुकेको छ, त्यो कामहरू गर्नुहोला र त्यो कामलाई गरेर अगाडि बढ्नुहोला। नम्बर 1। नम्बर 2, स्ट्रेट राख्ने भन्दै हुनुहुन्छ गुरु, हो स्ट्रेट राख्ने। स्ट्रेट भनेको यसरी स्ट्रेट राख्ने होइन कि पर्सलाई हामीले स्ट्रेट यसरी राख्ने पर्समा मिलाएर। म अस्मिताजी, राहुल कार्कीजी, केसी प्रदीपजी, यहाँहरू सम्पूर्ण र हिमार अर्यालजीलाई भोलि तपाईँको अर्धाङ्गिनी हुनुहुन्छ भने श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमान दुवैको पठाउनुहोस्। बोयफ्रेन्ड गर्लफ्रेन्ड सबैको नहुन पनि सक्छन्, छन् भने यदि देखाउन चाहनुहुन्छ भने तपाईँले निकनेम गरेर मलाई पठाउन सक्नुहुन्छ। लगभग 1 घन्टा 25 मिनट भइसक्यो कार्यक्रम, 1 घन्टाको म जानुपर्ने समय भएछ, किन म बाहिर सिएसआरको लागि जानुपर्ने छ, राहतको लागि म जानुपर्ने हुन्छ। बाहिर साथीहरू पनि आइसक्नुपर्छ, सो म हिँड्नुपर्ने जरुरी भइसकेको छ। जो जसलाई भोलि देखाउनु छ, म 15देखि 20वटा चिना लिँदैछु भोलि, 2 घन्टा जति बस्छु, किनभने म्याच मेकिङमा टाइम लाग्छ, त्यतिकै भनेर हुँदैन। सो I need जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान। अस्मिता पौडेलजीको यो हँसिलो अनुहार छ, हँसिलो अनुहारबाटै भोलि पठाउनु होला मलाई, र म भोलि लिई पनि दिन्छु यहाँको।
तर भोलि यदि हस्बेन्ड हुनुहुन्छ भने श्रीमानको पनि पठाउनु होला, छैन भने केही छैन। सो पर्सलाई चाहिँ तपाईँहरूले यो कुरामा ध्यान दिनु होला। पर्सलाई चाहिँ कहिले पनि कालो पर्स म्याक्सिमम् कम युज गर्नु होला र अरू पर्सहरूलाई प्रायोरिटीमा लग्नु होला। र चाहिँ नि भोलि म फेरि भेट्ने बाचा गर्छु। पर्सलाई बुझ्नुभयो होला, पर्सलाई पछाडि ब्याक साइडमा केटा मान्छेहरूलाई धेरै जस्तो कुराहरू ब्याक साइडमा पर्स नराख्नु होला, पर्सलाई अगाडि नै राख्नु होला। भोलि 11देखि 12 बजे कार्यक्रम आउँछ र पर्सलाई अगाडि राख्नु होला। रातो कालो पर्स नै, कालो पर्स धेरै युज नगर्नु होला। पैसालाई मिलाएर राख्नुहोस्। म एउटा सानो इक्जाम्पल दिन्छु, म प्रति बिलिभ नगर्नु होला, गुरुले त्यतिकै आउनुहुन्छ भन्नुहुन्छ जानुहुन्छ भनेर बुझ्नु होला। तपाईँहरूले आजबाट एउटा स्टार्ट गर्नुहोस्, लागू गर्नुहोस्। पैसालाई अलिकति इज्जत दिनु होला, चाहे त्यो 1 रुपियाँको होस्, 2 रुपियाँ, आजकल त 1 रुपियाँ देख्न छोडिसकेको छ, त्यो डलर मात्रै देखिन्छ। र तपाईँहरूलाई अप्ठ्यारो भइरहेको छ, कोही व्यक्तिलाई धेरै पैसा खर्च भइरहेको हुन्छ, तपाईँहरूमध्ये धेरैजनाको पैसा खर्च भइरहेको छ भने सानो एउटा टेक्निक दिन्छु म। यो चाहिँ एउटा पञ्चतत्त्वको एउटा डिब्बा बनाउनु होला। यो तोड्का भनिन्छ दक्षिणतिरको देशमा। न्यौपाने सन्तोषजी पनि आइसक्नुहुन्छ बेल्जियमबाट। सन्तोषजी, तपाईँलाई पनि यो मैले तोड्का उपाय दिँदैछु। दक्षिणतिरको देशमा तोड्का भन्छ, हाम्रो देशमा नेपालमा यसलाई उपाय भनिन्छ। पञ्चतत्त्वको एउटा डब्बा बनाउनुहोस्। त्यो डब्बाभित्र तपाईँले कमाएको स्यालेरीको फर्स्ट या तपाईँले बिजनेस गरिदिनुहुन्छ त्यसको पहिलो पैसा ल्याएर त्यहाँ राख्नुहोस्। 1 रुपियाँ कमाउनु भएको छ, 100 रुपियाँ कमाउनु भएको छ, कति रुपियाँ कमाउनु भएको छ आफ्नो आफ्नो तरिकाले त्यहाँ पहिलो पैसा त्यहाँ राख्नुहोस्। र जहिले पनि पैसा राख्ने ठाउँ त्यसैलाई बनाउनुहोस्। पैसामा अलिक ध्यान दिनुहोस् र मिलाएर राख्नुहोस्। यो 1 महिना गर्नुहोस्, रिजल्ट के आउँछ एकचोटि बताउनु होला मलाई। खर्च गर्नुभन्दा पहिले दुईचोटि सोच्नु होला र के आउँछ एकचोटि मलाई बताउनु होला। भोलि म फेरि भेट्ने बाचा गर्छु। मनिषा पुरी गेवालीजी, थापा न्यौपानेजी, भोलि म यहाँलाई फेरि रिपिट गर्छु। भोलि मैले म्याच मेकिङ लिन गइरहेको छु भोलि, र म्याच मेकिङमा विशेष गरी चाहिने हस्बेन्ड एन्ड वाइफको म म्याच मेकिङ, बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्डको म्याच मेकिङ म लिन गइरहेको छु। तपाईँहरूले म्याच मेकिङ पठाउनु होला भोलि। श्रीमान श्रीमतीको जन्म साल, महिना गते, जन्म समय र जन्मस्थान, date of birth, time of birth र प्लेस अफ बर्थ, यो पुरा पठाउनु पर्ने जरुरी हुन्छ। भोलि म फेरि यही टाइम भेट्ने बाचा गर्छु। तातो पानीको सेवन दिनभरि गर्नुहोला र गार्गल गर्नुहोला, भेपर लिनुहोला, स्टिम लिनुहोला। Stay home, stay safe. भोलि फेरि पनि आउनेछु। अहिले।